पूर्व सिँचाइ मन्त्री, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य, विकास प्रेमी नेता, स्पष्ट वक्ता आदरणीय दीपक गिरीज्यूलाई हामीले गेटबाट विदाई गर्दैछौँ। त्यसैले सम्पूर्णले ताली बजाएर विदाई गरिदिनका लागि म विनम्र अनुरोध गर्दछु। उहाँ हाम्रो कार्यक्रममा 2:30 बजे आउने वचनबद्धताका साथ विदाई हुनुभएको छ। तसर्थ श्रद्धालु भक्तजनहरू, हामी उहाँ आउन्जेलसम्मका लागि बसिदिनेछौँ र उहाँले यस विद्यालयको अभियानमा साथ दिने प्रतिबद्धता समेत व्यक्त गरेर जानुभएको छ र उहाँले मौखिक रूपमा म व्यक्त गर्नेछु अहिले आएर भन्नुभएको छ। त्यसैले म श्रद्धालु भक्तजनहरूलाई धैर्यतापूर्वक बसेर व्यास गुरुका मुखारबिन्दुबाट श्रीमद् भागवत कथा श्रवण गरिदिनका लागि विनम्र अनुरोध गर्दछु। आज भाषणका कार्यक्रमहरू हुँदैनन्, त्यसैले दिनभरि हामी यी मङ्गल वचनहरू श्रवण गर्नेछौँ, यी झाँकीहरू अवलोकन गर्नेछौँ, यिनीहरूलाई हेर्नेछौँ र हामी अमृत वचनद्वारा परिपोषित भएर साँझ 5 बजे बिदा हुनेछौँ। हिजो हामी 11 बजेसम्म यहाँ बसेर काम गर्नुपर्ने भएको हुँदा यहाँ धेरै अभिभावकहरू रातिसम्म खटेर काम गर्नुभएको हुँदा आजको कार्यक्रम निर्धारित समयभन्दा ढिलो हुन गयो। त्यसैले गर्दा हामी आयोजकका तर्फबाट क्षमा याचना चाहन्छौँ। भोलिदेखि प्रत्येकले घर खबर गरिदिनु होला, 10 बजे हाम्रो कार्यक्रम सुरु हुनेछ, नत्र भने हाम्रो निर्धारित भागवत कथा वाचन सम्पन्न हुने छैन, त्यो अपूर्ण हुनेछ। हामीले यस तुलसीपुर 8 अस्वारालाई एउटा पवित्र धामका रूपमा निर्माण गर्न खोजेका हौँ र त्यो अभियान अपूर्ण हुनेछ। त्यसैले विद्यार्थी भाइ बहिनीहरूले आज प्रत्येकले घर गएर आफ्नो आमाहरूलाई, बुवाहरूलाई, फुपूहरूलाई, सबैलाई भोलि समयमै आउन उपस्थित हुन अनुरोध गर्नेछन् भन्ने हामीले आशा राखेका छौँ।
चरणमा सारा तीर्थ धाम हजुरको चरणमा, हे गुरुदेव प्रणाम हजुरको चरणमा, हे गुरुदेव प्रणाम हजुरको चरणमा। सारा तीर्थ धाम हजुर चरणमा, सारा तीर्थ धाम हजुरको चरणमा, चरणमा। हे गुरुदेव प्रणाम हजुरको चरणमा। विनायकं गुरुं भानो ब्रह्मा विष्णु महेश्वरा। सरस्वतीं प्रणम्यादौ सर्वकार्यार्थसिद्धये। शारदे शरणं याचे देवी देहि दयामयि। उदेतु हृदये कापि प्रहलाद नारद पराशर पुण्डरीक व्यासाम्बरीश शुक शौनक भीष्मदाभ्याम् रुक्माङ्गदार्जुन वशिष्ठ विभीषणादि पुण्यानि मान् परम भागवतान् नमामि। श्रीमद् भागवती वार्तामा प्रवेश गर्नेछौँ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे लक्ष्मी नारायण वासुदेव। ताली सेवा सबैले भगवानको नाम
सबैजनाले ताली बजाउनुहोला।
हे नाथ नारायण वासुदेव, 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 हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री राधा कृष्ण भगवान की जय। दिवसको प्रथम सत्रमा पार्नुहुने सबै श्रद्धालु महानुभाव, विशेष गरी साना साना प्यारा प्यारा भाइ बहिनीहरूमा हार्दिक नमन टक्र्याउँदै र विशेष गरी यो बडा सौभाग्यको विषय हो भनिएको छ, जुन हामीले जो 20 वर्षको अवस्थामा जति पनि हामीले सत्कर्महरू गऱ्यौँ त्यही नै अन्तिम समयमा हामीहरूलाई स्मरण हुने गर्दछ। र सौभाग्यको विषय यो हो कि हामी विद्यार्थी जीवनमा पनि यस्ता प्रकारका आध्यात्मिक प्रवचनहरू श्रवण गर्ने अवसर प्राप्त भएकोमा हामीभन्दा ठुलो सौभाग्यशाली र भाग्यमानीहरू कोही पनि रहेनछ भन्ने पूर्णतया विश्वास मान्नुपर्दछ। यतिजना 12 बजेसम्म यतिजना त आएका छन् भनेर हामीले खुसी मनाउन पनि सक्दछौँ। त्यसकारणले आदरणीय सबै श्रद्धालु महानुभावहरूमा हार्दिक नमन टक्र्याउँदै कृपया पाण्डालभित्र यहाँ विराजमान हुनुहोला र आफ्नो एक आसनमा बसेर कथा श्रवण गरेको फल अत्यन्तै लाभदायक हुने गर्दछ। त्यसैले यहाँ भक्ति मातालाई भन्नुभयो कि यसका गुणहरू पनि धेरै छन् त भन्दा के गुण छन् भनेर भन्दा यत्फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक् कलौ केशव कीर्तना। के हो त यसको अर्थ त भन्दा जुन फल अनेक प्रकारका तपस्या गर्नाले जुन फल प्राप्त हुँदैन अथवा जुन अनेक प्रकारका योगका 8 अङ्गहरूको विशद चर्चा गरी यसको अन्तिम जो अङ्ग छ जसलाई समाधि भन्दछन् त्यहाँसम्म पुगेर पनि जुन फल प्राप्त हुँदैन र जुन फल अनेक प्रकारले अनेक प्रकारका साधनहरू गर्नाले त्यो फल प्राप्त हुँदैन, त्यो केवल कलिकालमा कीर्तन मात्र गर्नाले प्राप्त हुन्छ। त्यसैले कलिकालमा भगवानको नामको महिमाको अत्यन्त ठुलो महिमा बताइएको छ। श्रीमद् भागवतमा नामको महिमाका विशद प्रसङ्गहरू र विशेष विशद विवरण अवसरहरू प्राप्त हुनेछन्, जसमा कीर्तनको महत्व नै श्री यो कलिकालमा छ। त्यसैले अनायास भगवानको नाम उच्चारण गर्नाले मात्रै कलिकालमा अनेक प्रकारका पापहरू नष्ट हुने गर्दछन्। आउनुहोस् एउटा कीर्तन। तब यो कलिकालमा भगवानको नामले मात्र तर्न सकिन्छ भन्ने एउटा दिव्य भजन हामी प्रस्तुत गर्दैछौँ। त्यो भजनका साथसाथै हामी कथालाई अगाडि बढाउनेछौँ। श्री भागवत भगवान की
जय हो। बिहानीको शीतको कृष्ण कृष्ण भन्छ राजै, कृष्ण कृष्ण भन्छ। तर यो कलिकालमा राम बोल्यो मैनाले मान्छेले भुल्दैन। तर यो कलिकालमा राम बोल्यो मैनाले मान्छेले भुल्दैन। बिहानीको शीतको थोपा, बिहानीको शीतको थोपा, कृष्ण कृष्ण भन्छ राजै, कृष्ण कृष्ण भन्छ। तर यो कलिकालमा राम बोल्यो मैनाले मान्छेले भुल्दैन। तर यो कलिकालमा राम बोल्यो मैनाले मान्छेले भुल्दैन। हेर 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 भगवान आएछन्, राजै भगवान आएछन्। हेर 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 भगवान आएछन्, राजै भगवान आएछन्। हेर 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 भगवानलाई मिठा मान्दैछन्, राजै मिठा मान्दैछन्। सालघारीको सालको पात, सालघारीको सालको पात, श्याम श्याम भन्छ राजै, श्याम श्याम भन्छ। तर यो कलिकालमा राम बोल्यो मैनाले मान्छेले भुल्दैन। तर यो कलिकालमा राम बोल्यो मैनाले मान्छेले भुल्दैन। सबैले ताली खै त, सबैजना।
ज्ञात हुँदैन। त्यसैले हामीले सबभन्दा ठुलो ब्यालेन्स, सबभन्दा ठुलो सम्पत्ति भनेको नै के हो त भन्दा आमाले अहिले बिस्तारै रोइरहेको छ, यसलाई तिमी ख्याल नगर। उनले मतलब राख्दैनन्, अलिअलि रोइरहेको छ, केही फरक पर्दैन। तर यो कुरा निश्चित हो, 1 घन्टा अथवा 2 घन्टाको हाराहारीमा आमाले अवश्य खानेकुरा त्यहाँ दिने, यो एउटा नियम नै हो। त्यसभन्दा पूर्व पनि यदि ऊ रुन चाह्यो अथवा रोयो भने, चाहे उसले केही दुध खाने इच्छा गर्यो भने तब उसले बिस्तारै रुन्छ। बिस्तारै रुँदा त्यो आवाज आमाले सुन्दिन। तब गएर जोडले जब छटपटाउँछ, च्याहा च्याहा गरेर जब चिल्लाउँछ, हात खुट्टा जब अत्यन्त टट्क्याएर जब रुन्छ, रातो चिल्लो मुख गरेर जब रुन्छ, तब गएर आमाले जस्ता प्रकारका काम भए तापनि तिनलाई त्यही थाती राखेर त्यो बालकलाई खानेकुरा खुवाउने अग्रसर हुने गर्दछ। त्यसैले संसार रूपी जो यो आँगनमा हामी सबै बालक हौँ, हाम्रो माता स्वरूप अथवा पिता स्वरूप भगवान नै हुनुहुन्छ र उनलाई कस्तो प्रकारको पुकार हामीले गरिरहेका छौँ, यो पुकार प्रत्येकको आफ्नो हृदयलाई साक्षी राखेर, मनलाई साक्षी राखेर बुझ्नुपर्ने अवस्था हुने गर्दछ। त्यसैले त्यसलाई हामीले ख्याल गर्नुपर्दछ कि हामीले कुन भावनाले बोलाउँदैछौँ, कुन भावनाले उसलाई स्मरण गर्दछौँ। जस्तो प्रकारको भावनाले हामीले उसलाई स्मरण गर्दछौँ, त्यस्तै प्रकारको भावना पूर्ण भएन भने यसको जिम्मेदारी तपाईँ नै हुनुहुन्छ। किन त भन्दा तपाईँले राम्रो सोच राख्नु भएन। जस्तो प्रकारको सोच राखेर हामीले उसको स्मरण गरेका छौँ, मेरो प्यारो भगवान यही नै हुनुहुन्छ, यत्र तत्र सर्वत्र विराजमान हुनुहुन्छ, मेरो भगवान कतै टाढा हुनु हुँदैन भन्ने भावना राख्नु पर्दछ हे भक्ति माता। यसरी यस्ता प्रकारले कलौ तु केवला भक्तिर् ब्रह्म सायुज्यकारिणी। अनि त्यसमा पनि हे भक्ति माता, हजुर त प्राणभन्दा प्यारी हो। भगवान श्रीकृष्णको के त भन्दा प्राणभन्दा पनि प्यारी। त्यसैले हजुरले बोलाउनु भयो भने अथवा भक्ति माताले बोलाउनु भयो भने याति नीच गृहे स्वपि, नीच भन्दा नीच गए गुज्रेको घरमा पनि यदि हजुरले कृपा गर्नुभयो भने त्यहाँ कुनै पनि प्रकारको नीचत्वलाई त्यागेर भगवान आउनुहुने गर्दछ। यस कारणले गर्दा यो हामीले कस्तो प्रकारको भावनाले उहाँलाई भज्ने हो भन्ने, भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई,
हरि भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई, भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई,
सबैले भजौँ हरिलाई,
भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई।
ताली सेवा।
हरि भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई, भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई। हरिलाई भजौँ हरिलाई, भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई। हरि
हरे कथामा जोडिन्छौँ। यस्ता प्रकारले कलिना सदृश कोपि युगो नास्ति वरानने तस्मिन् त्वां स्थापयिष्यामि गेहे गेहे जने जने। यो कलिकाल समान अर्को कुनै युग छैन जसमा म हे भक्ति माता म वचन दिन्छु कि हजुरलाई मैले जन जनमा, ग्राम ग्राममा, नगरे नगरे ग्रामे ग्रामे विलसतु संस्कृतवाणी सदने सदने जन जन वदने जयतु चिरं कल्याणी नगरे नगरे ग्रामे ग्रामे नगरे नगरे ग्रामे ग्रामे विलसतु संस्कृतवाणी नगरे नगरे ग्रामे ग्रामे विलसतु संस्कृतवाणी सदने सदने जन जन वदने जयतु चिरं कल्याणी सदने सदने जन जन वदने जयतु चिरं कल्याणी।
यो मेरो वचन भयो, हे भक्ति माता, हजुरलाई म स्थापित गरेर नै छाड्नेछु। न तपोभिर्वेदैश्च न ज्ञानेनापि कर्मणा हरिर्हि साध्यते भक्त्या प्रमाणं तत्र गोपिका। अरे कसैले भन्ला यो समाजले कति परिवर्तन गर्न चाहनु, कोही पढे लेखेका छैन अथवा कोही केही गर्न सक्दैन, यस्ता प्रकारका अनेक प्रकारका बहाना गरे तापनि यदि मनुष्यको सत्सङ्कल्प भयो, सङ्कल्प शक्ति जो प्रबल भयो भने उसले गर्न नसक्ने कुरा केही पनि छैन। जब गर्भवास गर्ने गर्दछ, गर्भवासबाट जब यस धरतीमा जब मनुष्य आउने गर्दछ भने त्यतिखेर कोही पनि क्रिकेटर, द्रोणाचार्य लगायत समस्त तिनी जो ठुला ठुला महारथीहरू थिए, तिनीहरू महारथीहरूका यो क्षेत्र भनेको अश्व आरोहीहरूको निवास गर्ने स्थान, घोडाहरूमा चढेर जसले युद्ध गर्ने गर्दछन् तिनीहरूलाई अश्वारोही भन्दछन्, अश्वारोही। तब ती अश्वारोहीहरूको निवास स्थानलाई अश्वारा भनेर भन्ने कुरा व्यासजीले खुसुक्क मलाई भनेर मैले सुनाएको कुरा हो। तब त्यो अश्वारामा बडा दिव्य नजिकै बरपिपलको दिव्य छहारी छ र धेरै दिनदेखि त्यहाँ दिव्य महात्माहरू त्यहाँ मानसिक तौरबाट अथवा सूक्ष्म स्वरूपबाट उपस्थित भइसकेका छन्। त्यसै क्षेत्रमा गएर कथाको आयोजना गर्नुपर्दछ भनेर हाम्रा शैक्षिक एवं धार्मिक अभियन्ता श्रद्धेय श्री महाराज श्रीजीलाई यो सूचित भएर त्यसपछि भगवत कृपाले गर्दा यहाँ प्राप्ति भएर आजको दोस्रो दिवसमा हामी यहाँ पुगेका छौँ। त्यही कथाको आयोजना गर्नु पर्यो भनेर भन्दा तब यहाँ आयोजन गरेको जो कथा थियो, जो नारदले गरेका थिए, त्यो गङ्गाको तीरमा थियो। यसलाई पनि गङ्गाको तीर भन्नमा कुनै अतिशयोक्ति हुँदैन, किन त भन्दा मैले हिजो नै भनिसकेँ त्यहाँ गङ्गा आदि सबै त्यहाँ प्रकट हुने गर्दछ। अब यस्ता प्रकारले दिव्य चर्चाहरू गर्दै जाँदा त्यहाँ आयोजन गर्नु पर्यो भनेर अनेक प्रकारले दिव्य भृगु वशिष्ठ आदि समस्त गौतम ऋषिमुनिहरू त्यहाँ मूर्तिमन्त भएर त्यहाँ कथा श्रवणका लागि पाल्नु भएको छ। जय शब्द नमः शब्द आदि गर्दै त्यहाँ काशी, गङ्गा, गया, गोदावरी लगायत समस्त तीर्थहरू त्यहाँ विराजमान भई अनेक प्रकारले आजन्म मात्रमपि येन सठेन किञ्चित चित्तं विधाय सुखशास्त्र कथा न पीता चाण्डालवच्च खरवद्वततेन नीतं नित्या स्वजन्म जननी जनि दुःखभाजा। यो भागवतको महिमाको बारेमा दिव्य तवरले त्यहाँ चर्चा गर्दै गर्नुभयो। सकल भुवन मध्ये निर्धनास्ते विधन्या निवसतु हृदयेषां श्रीहरिर्भक्तिरेका हरिरपि निजलोकं सर्वथा तो विहाय प्रविशति हृदि तेषां भक्तिसूत्रोपनद्धः। दिव्य तौरबाट त्यहाँ ती सनकादि चार मुनिहरूले भगवत भागवतको चर्चा गर्न त्यहाँ थाल्नुभयो र त्यहाँको महिमाको बारेमा हामीहरूले अकिञ्चनले त्यसको व्याख्या गर्न सक्दैनौँ। त्यति आनन्दको प्रकट भएको थियो। त्यो दिव्य आनन्दको केही आनन्द प्राप्ति गराउनका निमित्त हामीले यो शैक्षिक एवं धार्मिक महोत्सव लगाइएको हो। र जब त्यस्ता प्रकारले दिव्य महिमाको चर्चा हुँदै गर्दा त छमछम्ती नाचेर भक्ति मैया त्यहाँ पाल्नुभयो। भक्ति गाउँदै श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण, हे नाथ, हे नारायण, हे वासुदेव, हे हरि, हे मुरारी भनेर यस्ता प्रकारले नाम उच्चारण गर्दै त्यस कथा पण्डालमा आउनुभयो। यो निश्चय पनि हो, जहाँ जहाँ श्रीमद् भागवत कथा हुने गर्दछ त्यहाँ भक्ति माता अवश्य पनि त्यहाँ पाल्नुहुन्छ। र वृद्ध जो दुईटा जो वृद्ध थिए उनी पनि तरुण अवस्थामा भएर भक्ति माताका साथमा छमछम नृत्य गर्दै त्यहाँ आउनुभयो। र यसको हामी विशद चर्चा अगाडि पनि गर्नेछौँ। सबभन्दा धनवान भनेको त्यो हो कि जसले भगवानको नाम लिन्छ, जसमा क्षमता के छ, जो भक्तमा क्षमता के हुन्छ त भन्दा त्यो भगवानलाई पनि बोलाउन सक्ने क्षमता जसमा हुने गर्दछ त्यहाँभन्दा ठुलो सम्पत्तिवान व्यक्तिहरू कोही पनि हुँदैन भन्ने यस्तो प्रकारको सार संक्षेप छ। हुँदै गर्दै जाँदा कस्ता कस्ता मानवहरू, कस्ता कस्ता प्राणीहरू कस्ता कस्ता व्यक्तिहरू यिनीहरू यो भागवत श्रवण गर्नाले पवित्र पावन हुने गर्दछन् त भन्दा, ये मानव पाप कृतस्तु सर्वदा, सधैँ जसले पापै पाप मात्र गर्यो यो कथा श्रवण गरिसकेपछि, तर यति चाहिँ ग्यारेन्टी गर्नुपर्ने, यसपछि चाहिँ पाप गर्न मिल्दैन, फेरि यसपछि पाप गर्न मिल्दैन, यसपछि गलत कर्म जानिसकेपछि अन्जानमा गरिएको जो गल्ती कर्म छ, अन्जानमा गरेको गलत कर्मलाई त भगवानले क्षमा दिनुहुन्छ भने जानी जानी गरेको कर्मलाई त भगवानले पनि क्षमा दिन सक्नु हुँदैन। अहिलेसम्मका जति पनि गरेका पापहरू छन् तिनीहरू क्षणभरमा नै नष्ट भइसकेका छन्। तब अब यसपछिका जो पापहरू छन् नगर्ने बाचा गर्नुपर्दछ, तब गएर भागवत श्रवण गरिसकेका पछि ती पापहरू नष्ट हुने गर्दछन्। क्रोधाग्नि, क्रोधले जो व्याकुल हुने गर्दछ, कुटिल छ, कामी छ अथवा मार्गमै विपरीत भएको छ, यस्ता प्रकारका व्यक्तिहरू पवित्र हुने गर्दछन्। खै अब मलाई त के विश्वास छ? तिनी धुन्धुली कस्तो थिइन् त भन्दा, जसको नाम वाइफ थियो, वाइफ, आजकलको वाइफ, पत्नी थिएन, धर्मपत्नी होइनन् तिनी, वाइफ थिइन्। के हो त वाइफको मतलब भन्दा, without information fight every day, कुनै बिना सूचना बिना नै डेली लडाइँ गर्ने यस्तालाई धुन्धुली भनेर भन्छ। तिनी धुन्धुली थिइन्। तब धर्मपत्नीको मतलब यो कि धर्मात् पतनात् त्रायते, धर्मदेखि पतन हुने आफ्नो पति छन्, यिनलाई रक्षा गर्नु धर्मपत्नीको काम हो। तब यस्ता प्रकारले दिव्य चर्चा हुँदै गर्दै जाँदा धुन्धुलीसँग उनी कलहप्रिया थिइन्। उनलाई के थियो त भन्दा कलहप्रिया, कलह झगडा गरेको मात्र मन पर्दथ्यो, ज्यादा झगडा गर्ने मन रहन्थ्यो। अब यत्र तत्र यस्तो प्रकार सबै कुराले परिपूर्ण भए तापनि उनको चाहिँ एउटा सन्तान थिएन। तब गएर न पुत्रो न विवाह पुत्रे ततश्चिन्ता तुरो भृशौ, कुनै पनि सन्तति उनको थिएन। सबभन्दा ठुलो समस्या अथवा साह्रै चिन्ताले व्याकुल भएका, अब म घरमा बस्दिनँ भनेर उनी चाहिँ त्यहाँबाट त्यस आफ्नो घरलाई नै त्यागेर जङ्गलतर्फ जाँदा भए। जाँदै गर्दा जस्तो प्रकारको फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। हामीले दिव्य त्यो भजन श्रवण गरेका छौँ। तब त्यो जङ्गलमा गइसकेपछि एउटा सन्यासी त्यहाँबाट आउँदै गरेका छन्। त्यो सन्यासीले जब आफूले ब्राह्मणलाई देखे तब उनले देखे कि आहा, अब मसँग साथमा बस्ने एउटा कुनै अर्को विद्वान ब्राह्मण कोही आउँदैछन्, यिनीसँग केही शास्त्रको चर्चा अथवा ज्ञानको चर्चा गर्नु पर्यो भने नजिकै के गइरहेका थिए, उनी त रुवाबासी पारिरहेका छन्। अरे किन रोइरहेका ब्राह्मण, के भयो त भनेर भन्दा, किम ब्रवीमि ऋषे दुःखम पूर्व पापेन सञ्चितम, यो पूर्व पापका कारणले होला कि मैले एउटा सन्तानको पनि दर्शन गर्न पाइनँ। अरे ढुङ के अरे म ताक्छु मुढो, बञ्चर ताक्छ घुँडो जस्तै भयो। मैले त अर्कै सोचेर यसको निकट आएँ, तर यो पनि फेरि यो संसारमै लम्पट हुने व्यक्ति रहेछ, फेरि सन्तति छैन भनेर भन्छ। मैले चाहिँ सन्तान आदि यसको कुनै पनि सब त्यागेर चाहिँ म सन्यासी भएर महाराज भनेर यहाँ आएँ, यहाँ त यसको हालत यस्तो छ, अब के गर्ने? तब गएर रुवाबासी पार्न थाले। किन त भन्दा हजुरलाई यसको बारेमा जानकारी छैन, किन त भन्दा सन्तानको जो महत्त्व हुन्छ यसको ठुलो महत्त्व हुने गर्दछ। अरू त अरू मेरो घरमा त्यो फल्ने वृक्ष मैले रोप्दछु, त्यो फल्ने वृक्ष रोपे तापनि त्यो पनि फल्दैन। अथवा कुनै ब्याउने भनेर गौमाता पनि मैले घरमा ल्याउँछु, त्यो गौमाता पनि बिचैमा धोएर त्यो सन्तति नष्ट हुने गर्दछन्। यस्तो प्रकारको के होला भनेर भन्दा साह्रै दुखी भए। तब गएर यस्तो प्रकार दुखी भएको देख्दा ती सन्यासीले भन्दछन्, अलि नजिकै आऊ त ब्राह्मण भनेर भन्दा सन्तहरूमा त्यस्तो प्रकारको शक्ति हुने गर्दछ जसले निधारलाई हेरेर उनको समस्त सप्त जन्म सबै भविष्यवाणी गर्न सक्दछ। अहिले पनि त्यस्ता सन्तहरू छन्, तर हामीमा पात्रता छ कि छैन, उनलाई चिन्ने पात्रता छ कि छैन, यो हामीमा निर्भर गर्ने कुरा हो। तब गएर उनले भनिदिए, सप्त जन्म अवधि तव पुत्रो नैव च नैव च। हे ब्राह्मणदेव, यो अहिलेको समयको जन्मको त कुरा छोडा, मैले भविष्यका 7 जन्मको पनि मैले भविष्यको वाचन गर्दैछु कि त भन्दा 7 जन्मसम्म पनि तिम्रो गर्भबाट कुनै सन्तान हुनेवाला छैन, मेरो यसमा कुनै काम छैन, यो तपाईँको यस्तै प्रकारको भविष्यमा लेखेको छ भन्दा साह्रै दुःख भए, पीडित भए, रुन थाले, कराउन थाले।
अन्तिममा उनले भने, आत्मदेव नाम थियो, गर्न थाले, म हजुरको अगाडि नै आत्महत्या गरेर मर्नेवाला छु, होइन भने मलाई एउटा सन्ततिको आशीर्वाद दिनुहोस् भनेर यस्ता प्रकारले त्यहाँ आशीर्वाद मागेर नै छाड्दा भए। तब त्यो सन्तमा मात्र यति शक्ति हुन्छ जसले 7 जन्मको पनि भविष्यलाई बदलेर आज चाहिँ सन्तानको आशीर्वाद दिँदैछन्। लौ त इदम भक्षय पत्न्यात्वं ततः पुत्रो भविष्यति। हे आत्मदेव ब्राह्मण, लौ यो फल लिएर आफ्नी पत्नीलाई खुवाइदियो, तब गएर ततः पुत्रो भविष्यति, तब गएर पुत्र हुनेवाला छ। तब पति पत्नीमा सामञ्जस्यता भएन भने के हालत हुन्छ भन्ने कुरा पनि यहाँ हामी स्पष्ट हुने गर्दछ। र हुँदै गर्दा त्यो फललाई लिएर धुन्धुलीलाई लौ धुन्धुली यो खाओ भनेर खुवाइदिए। अब धुन्धुलीलाई अनेक प्रकारका त्यो अनेक प्रकारको सोचमा परिन्, यो फल खाएर पनि कतै पुत्र हुन सक्दछ भनेर ओल्ला गरे पल्ला गरे सोधिन्। र समय थोरै हुनाले मैले थोरै यसको संक्षेपमा वर्णन गर्न चाहेँ। हामीसँग झाँकी पनि तयारी छ, त्यस कारणले तब गएर त्यो फल खाउँ कि नखाउँ भन्ने यस्तो प्रकारको सोचमा दोधारमा पर्दा अन्तिम समयमा उनले के निर्णय गरिन् त भन्दा उनकी नै एउटी बहिनी थिइन्, जस बहिनीले के भनिन् त भन्दा आजकल त दिदी धेरै दुखी नजर आइरहेकी छौ, के भयो, कुनै दुःख होला, मैले केही यसको केही टार्न सक्छु कि मैले भनेर भन्दा तब गएर मलाई यस्तो यस्तो प्रकारको समस्या छ, मलाई यो फल खा भन्दछन्। अरे त्यो फल कुनै गौमातालाई खुवाइदिनुहोस् परीक्षाका लागि, मसँग बच्चा छँदैछ, हजुरका बच्चा छैनन्, हजुरलाई बच्चा नभएर दुःख छ, मसँग चाहिँ धेरै बच्चा भएर मलाई दुःख छ, त्यसैले जो अन्तिम जो गर्भ छ म हजुरलाई नै टक्राउनेवाला छु। तर एउटा कुरा चाहिँ हजुरले ख्याल गर्नुपर्छ, के त भन्दा यो गर्भिणीको जस्तो हजुरले नाटक चाहिँ गर्नुपर्दछ। तब गएर त्यो सारा नाटक गरेर आफ्नो जसरी चाहिँ गर्भिणीका जो पनि ती लक्षणहरू हुने गर्दछन् तिनी सबै लक्षणहरू तिनले गरिन्, मैले त्यहाँ व्याख्या गरिरहनु पर्दैन। ती लक्षणहरू गर्दै जाँदा समय पूर्ण हुँदा बालकको जन्म भयो। रातारात त्यसलाई चाहिँ आफ्नी दिदी कहाँ पुर्याइयो र दिदीले भनिन् कि आत्मदेवको त अहिले खुसीको कुनै ठेगाना नै छैन, अरे छोरा भयो, यहाँभन्दा ठुलो सौभाग्य कुरा नै रहेन। उनी बिचरा सिधा ब्राह्मणहरूलाई ज्ञातै थिएन कि धुन्धुलीले पो खाएन कि या फल कसै अरूले पो खाए, यसको कुनै जानकारी थिएन। खाना धुन्धुलीको नजरमा चाहिँ मैले खाए थियो, तर उनले खाएकी थिइन्, उनले गौमातालाई खुवाएकी थिइन्। तब गएर उनी खुसीको कुनै पारावार रहेन। अनेक प्रकारका ब्राह्मणहरूलाई अनेक प्रकारका धनहरू लुटाइयो, स्वस्ति वाचन गरेर अनेक प्रकारको खुसी मनाइयो। तब गएर अब उनले भने कि मेरो स्तनमा दुध पनि आएन, यस्तो प्रकारको मकहाँ रोग रहेछ भनेर उनले भर्खरै तात्तातै एउटा मेरो बहिनी छ, उसको बहिनीको गर्भपतन अथवा उसको बालक मरेको थियो, त्यसको चाहिँ दुध यसलाई खुवाउनु पर्दछ भने यी सब नाटक गरेर त्यो दुध तिनले खाएर आफ्नो जीविकोपार्जन अगाडि गरे। हुँदै गर्दा बिस्तारै भए। तब केही दिनपछि गोकर्ण पनि गौ माताबाट पनि एउटा सुन्दर जसका कान गाईका समान थिए गोकर्णको पनि जन्म भयो। गाईका समान कान भएका कारणले उनको नाम गोकर्ण राखियो। नामकरणको दिनमा धुन्धुलीले के भनिन् त भन्दा ब्राह्मणदेवलाई त नमस्कार छ, हजुरलाई कोटी कोटी वन्दन छ, तर मैले 10 महिनासम्म मेरो गर्भमा बोकेको मेरो छोरा, मैले बालकलाई मैले आफ्नो पेटमा राखेको हुँदा मेरो सन्तानको नाम मैले आफै राख्न पाउनुपर्छ भनेर मेरो नाम धुन्धुली त मेरो छोराको नाम धुन्धुकारी हुनुपर्दछ, यो मेरो निवेदन छ भनेर पण्डित बाजेले हस् हजुरको त्यही इच्छा छ भने माता नै देवता हो, पृथ्वीभन्दा ठुलीको त भन्दा आमा नै हो, र आकाशभन्दा ठुलो देवता भने हजुरले भन्नुभयो भने त्यहाँभन्दा अरू कसैको हक छैन। हजुरले जन्म नदिए भए कसले नाम राख्थ्यो त भन्दा धुन्धुकारी तिनको नाम गयो। दुवैले ख्याति प्राप्त गरे, ठुला भए, दुवै ठुला भए, धेरै ठुला भए, ख्याति प्राप्त गरे। एउटा चाहिँ विख्यात भयो, एउटा चाहिँ कुख्यात भयो। अनेक प्रकारका चोरी डकैती, अनेक प्रकारका अनैतिक कर्म गर्नमा त्यो मलमस्त रहनमा व्यस्त भयो भने धुन्धुकारी। तब गएर गोकर्ण चाहिँ गोकर्ण पण्डितो ज्ञानी धुन्धुकारी महाखल। तब असार खलु संसार दुःखरूपी विमोहक सुतः कस्य धनं कस्य स्नेहवान् ज्वलते निशौ।
तब गएर हुँदै गर्दै जाँदा त्यो धुन्धुकारीका जो क्रियाकलापहरू थिए, ती धुन्धुकारीका क्रियाकलापहरू अनेक प्रकारका वेश्यावृत्तिमा रक्त हुनु, चोरी गर्नु, डकैती गर्नु, अरू त अरू आफ्नो माता पिता सहितलाई कुट्नु। अरे एउटा घन्टी झुन्ड्याएको एउटा कुकुर हुन्छ, त्यो कुकुर जब ले कसै अर्को व्यक्तिलाई काटिदिन्छ, टोकिदिन्छ भने त्यसका सारा उपचार लगायत सबै कुरा गर्नुपर्दछ भने आफ्नै घरमा कुलमा जन्मेको बालकले कुनै अपराध आज यताबाट पूर्वबाट अपराध गरेर आयो भन्दछन् त भोलि पश्चिमबाट अपराध गरेर ल्यायो भन्दछन्, उत्तरबाट अपराध गरेर आयो भन्दै गर्दा अपराधै अपराध गरेको तपाईँको पुत्रले सतायो भनेर भन्दा साह्रै व्याकुल भइरहेको अवस्थामा छन्। तब स्नान शौच क्रियाहीनो दुर्भक्षी क्रोधवर्धितः दुष्परिग्रहकर्ता च स्वहस्तेन भोजनम्। अरे नित्य स्नान गरेन, सरसफाइ गरेन भने त त्यो मुर्दाको हात र उसको हातमा के फरक भयो? मुर्दाले पनि हात धुँदैन। तब त्यस्तै प्रकारले अशौच, अपवित्र तवरबाट कमाउने, अपवित्र कर्महरूमा ज्यादा लाग्ने, स्नान शौच क्रियाहीनो, पवित्रताका धारणाहरू छैनन् त्यो धुन्धुकारीमा, त्यसमा पवित्रता भन्ने नामै छैन। तब यस्ता प्रकारले दुर्भक्षी क्रोधवर्धितः, जहिले पनि क्रोधलाई नै रिस मात्र गर्ने र दुर्भक्षी जे पायो त्यही खाने, कुनै त्यहाँ ठेगाना छैन कि के खायो के लायो भनेर।
के हो यो? कमरा कमरा कि चमरा? चुपचाप लाग। जुन ठाउँमा धुन्धुकारी भयो त्यो ठाउँमा एउटा किलो किलो कमिलो समेत हल्लिन पाउँदैन। चुपचाप लाग। जो हाँस्ने बोल्ने गर्छ धुन्धुकारी भन्दा माथि उठेर बोल्न खोज्छ त्यसको फेरि द्वार पार पारिदिन्छु। चुपचाप। याद राख्नु, मेरो को हो? मान्छे हो कि यो भगवान हो? हुन त जहाँ धुन्धुकारी हुन्छ त्यहाँ भगवान त के, भगवानको दूत पनि आउन सक्दैन। चुप। माथि खिचिरहेको छ। यो चाहिँ को हो? तेरो घर कहाँ हो? नाम के हो तेरो? बोल्दै बोल्दैन।
जहाँसुकै तँलाई के भन्छ?
भन्दिनँ, माथिबाट चिनाउँछु। आयो मलाई रिस उठ्यो। मोहन आयो मोहन।
भन्दिनँ, भन्दिनँ भने सुन्दैन।
आयो चप्पल हानेर म। मोहन तेरो नाम के हो? तेरो घर कहाँ हो भन्न?
मेरो घर काठमाडौँ,
काठमाडौँको कुन ठाउँ हो?
माइती घर,
अरे त्योभन्दा पहिलाको घर
घन्टा घर,
घन्टाघर। ए घन्टाघर तेरो घर हुने भयो। यो कहाँ मान्छेको घर कहाँ हो?
आफ्नै घर।
बढी भनिस्।
मैले बोले कि तैँले बोले?
ए भन राम्रोसँग भन। तँलाई डुप्लिकेट चाहिएको ओरिजिनल चाहियो भन्।
भन्नु त के भन्छस्?
भन्दैनस्?
भन्दिनँ,
भन्न यार।
भन्दिनँ, जा भन्दिनँ।
भन्दैनस्? ठिक छ।
भन्ने पछि देलास, पहिला तेरो घर भन्नु
मेरो घर भनिसके सबै घर, अब तँलाई कुन घर भन्नु?
भन्नु।
मेरो घर कुन घर भन्नु? पहिला घर कि पछि घर?
पहिलाको
मेरो ठ्याक्कै अस्ति घर चाहिँ आमाको पाठे घर। पुलिस।
तँलाई थाहा छैन, आमाको पाठे घर भन्ने त मलाई पनि थाहा छ। म पनि आमा पाठे घर। फर्केर आइस भने तँलाई दिन्छु तोर दिने थिएँ, बचिहाल्यो। मसँग पङ्गा लिनेलाई यो ठाउँमा कसैलाई राख्दैन। के देखा थिएँ छक्कु भाग्यो। ए ध्यान राख, कसैले धुन्धुकारीसँग पङ्गा लिन खोज्यो भने त्यसको यस्तै हालत हुन्छ। तर एउटा कुरा, धुन्धुकारी बदमास भए पनि, सबले धुन्धुकारी बदमास भने पनि सबैले भन्दै धुन्धुकारीको बिहे कहिले हुन्न भनेर, तर सबलाई च्यालेन्ज गरेर देखाएको छु मैले। धुन्धुकारीले एउटा होइन पाँच पाँचवटा श्रीमती बिहे गरेर देखाएको छ। ताली बजाऊ, ताली बजाऊ, ताली बजाउने देखाउ त, देखाऊ। अहिले ताजा लगाएर राखेको छु भित्र, देखाऊ। त्यसो भएपछि सबले ताली बजाऊ, बाजा बजाउनेले पञ्चै बाजा बजाउँदै गएर म लिएर आउँछु। कहिले भएका संसारकै सुन्दरीहरू मेरा श्रीमती। नखास न, खासी जुखाम लाग्यो क्या हो? मेरो जेठी श्रीमती, मेरो जेठी श्रीमती कता गइछिन्? यसरी लाज नमान, लाज नमान।
हजुर तपाईँ भन्नु।
उठ त, यी मेरो जेठी श्रीमती। श्रीमती छुँदा त अर्कै पो हुन्छ हात। धेरै भयो श्रीमती छुन नभएको।
कति मेरो नाम त फुलमाया है।
अनि तिमीले ब्लाउज लगाइनुहोस्, राम्रै भयो। बस बस, सिट डाउन। नेपालीमा नबुझ्ने। माइली श्रीमती कता गए?
फुलमाया मेरो नाम होइन।
थाम्दा कानुन लाग्ने त होइन।
लाग्दैन लाग्दैन।
कन्फ्युज पो भयो यो, सबैले मुख ढाकेछ। माइली उठा त। माइली, माइली तिमी हो?
है।
माइली उठ त। खुट्टा हेर्दा केटाको जस्तो चिन्नै गाह्रो भन्छ। वास्तवमा तिमी माइली होइन कि जस्तो पनि लाग्छ। तिमी पनि सिट डाउन बस। उठ त प्लिज, स्ट्यान्ड अप।
ताना अलि ताना। कति मेरो नाम सोनी कुमारी हो।
ए साइली, तिमी पनि खेचार्यौ। पहेँली उठ, पहेँली, पहेँली,
कोइली कोइली कि कोइली?
प्योर पहेँली तिमी जस्ता हो त। बस। अब यी भयो मेरो चारवटा श्रीमती।
स्वामी, म त यसो अनुहार देखाउँछु नि त।
अब एकछिनमा यिनको नाम फुलकुमारी, यिनको नाम टुङ्गु कुमारी।
मरन च्वासी चरन च्वासी नाम हेर्दा हो अनुहार पछि चाहिँ होला। चारवटा श्रीमतीको भार एउटैमा परेको जस्तो छ, लास्टै गर्नु परेछ। अब म परिचय गराउँछु। मेरो जेठी श्रीमती चुङ्गामा आएछ। तिमी पनि केही बस बस भन्ने नहुने लास्टै माया गर्छिन् त है, हेर्छु है त। कान्छी
हजुर
चुम्बक टाँसिया जस्तो टाँसिन्न होइन, कान्छी भन्नेलाई हजुर भन्ने हुन्छ क्या, टाँसिन नआए हुन्छ।
नाइ पनि हजुर गर्ने नि आफ्नो दाइत्व।
कान्छी
हजुर
होइन, कस्तो माया गरे भने कान्छी भन्ने नहुने हौ, फिल आइहाल्ने। कान्छी
हजुर
तिम्रो वेट तौल कति छ?
हजुर
तिम्रो तौल कति छ?
हजुर
तिम्रो वेट कति छ?
60 केजी छ।
60 केजी।
किन बुढा अट्याउरा?
होइन, तिमी त भैँसीभन्दा गह्रौँ रहेछौ त।
होइन, म छैन।
त्यसपछि बस है। अब यो छ, अब हेर श्रीमतीहरू है, मैले तिमीहरूलाई एउटा, अब तिमीहरूले ए बुढा बेल्ट टाइट भएन छ।
न मलाई बोल्न मन लागेन।
अब हेर, मैले तिमीहरूलाई बजारबाट एउटा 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 गिफ्ट किनेर ल्याइदिन्छु।
के ल्याइदिने अरे बुढा?
अब नबोल न अहिले, म जे किनेर पनि ल्याइदिन्छु, गिफ्ट ल्याइदिन्छु कि सरप्राइज। अब ल्याएर आउँछु होइन, तिमीहरू चाहिँ चुप लागेर यहाँ बस है।
बुढा सरप्राइज कि सप्लाइज?
फेरि त्यो जुङ्गावाला नबोल न अहिले।
अनि चुप्प भनेको के लाएर बस्ने नि बुढा? चुप्प लाएर बस्ने भनेको नि तिमी कसरी कहाँ कसरी बस्ने चुप्प लाएर हामी?
अब एकछिन त बस्न सक्छ नि त, कि त मुख सिलाइदियो।
कसलाई चुप्प लाएर बस्ने त नि?
बुढा तिमीले बोला बोले गर्ने, हामी बोल्नै नपाउने, यति राम्रा छ
कति बोलेका यिनीहरूलाई चुर्न परेछ कि हो?
ए बुढा, चुप्प लाएर बस्ने भनेको कसलाई चुप्प लाएर बस्ने भनेको क्या हामी?
तिमीहरूलाई के त चोरहरू ल्यायो भन्ने कुरा, गिफ्ट भनिदिन्छु, सरप्राइज भनिदिन्छु, के थाहा। धेरै नआशा आमै त्यो नक्कली दाँत भुइँमा ख्वात्तै खस्ला फेरि। नखिचेर मोबाइलले खिचे हुन्न, फोटो आउँछ
आउँछ आउँछ।
आउँछ भन्नेलाई र्यालमा छोडाउ न। कस्तो मान्छे यो, कति हजारको हो?
2.5 लाख।
2.5 लाख। तरुनी पछि लाग्लान् भनेर 2.5 लाख भन्ने हो क्या?
2.5 लाख होइन कि 2.5 लाखको
आफ्नै हो कि उता टेलिभिजनको?
पैँचो पैँचो हो।
पैँचोको? त्यही त, सकल हेर्दा त आफ्नै होला जस्तो लाग्दैन।
आफ्नै भएको भए कामा बोकिहाल्थ्यो नि, पैँचो भएर त हातमा बोकिरहेको छ नि।
दुःख नमान्नु होला, दबाएर बोल्ने बानी छ। डनले त डनले दबाएरै बोल्छ। ए म त श्रीमतीको नजिक पुगेको छु। कान्छी
हजुर यति मात्र छ।
यो सामान पनि कहाँ हरायो हरायो? यो मदनेले के के हाल्थ्यो के के हाल्थ्यो। यसको अहिले कपाल खोल्छु। यो आफ्नो गड्डो बाउलाई राति लिएर आएको थियो। ए जेठी, अब तिम्रो ठुलो ज्यान छ होइन, अब अस्ति अस्तिदेखि बस्ने सोफा होइन, म त भुइँमा बस्न सक्दिनँ, चौखटीमा बस्न सक्दिनँ भन्थ्यो होइन।
हजुर। हो। हो नि बुढा, हो त नि।
आज तिमीलाई बस्ने मैले एउटा सोफा ल्याइदिएछु, यहाँ आऊ त।
अब हो र खोइ बुढा,
यहाँ आऊ, घुम्ने कुर्सी ल्याऊ सोफा।
यसै बस्ने हो?
यसरी बस्ने, पिठो लाग्छ क्या हो?
अब अनि बुढा मलाई चाहिँ पिठो लाग्दैन, मलाई पिरो लाग्दैन?
पिठो तिमी त पिठो भन्दा के कम छ र, ल्याउ पिठो डल्लै जस्तो छ, जाऊ। अब
चोरेर ल्याएको।
त्यसमा चाहिने
कहाँ चोरेर हो?
चोरेर होइन
ड्युटीको।
किनेर ल्याएको, त्यसमा चाहिने यो पनि, यो वास्तवमा भनेपछि आफ्नो घरको श्रीमतीहरू धेरै चिल्लाउनु लाग्यो भने तल आउनलाई काम लाग्छ। घरमा श्रीमती कराउँछन्, चाहिने मन पर्ला पर्दैन होइन, अब आफै आफ्नै पैसाले किनेर ल्याएको।
स्वामी लगाइदिनु पनि ल,
ल्याउ नौ गेडी,
लगाइदिनु न मलाई त।
नौ गेडी, नौ गेडी। को यो टमाटर भन्ने? टमाटर गेडी भन्ने त हुन्छ, टमाटर मात्रै भनेर हुन्छ। ल्याउ टमाटर गेडी।
ताली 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 सबैले ताली।
अब यहाँ सुन,
कति लाज लाग्यो बुढो, मलाई त लाज लाग्यो।
लाज लाग्यो ल्याइदियो भनेको थियो होइन।
हो, मेरो कान बुझेको छ के बुढा?
अब कान बुझ्या छ, अब धेरै ठुला त ल्याइदिनु सकेको छैन, ल्याउ सानो सानो भए पनि।
ए कति राम्रो थियो।
रोटी रोटी भयो कि अब भोक लाग्यो भने खाना मिलिहाल्छ, साँझसम्म कथा हुन्छ, यहाँ सुन्दा सुन्दा भोक लागिहाल्छ तपाईँहरूलाई, खाए खाऊ लगाए लगाऊ।
ल है बुढा।
भाइ
हजुर
इधर कम,
हजुर।
यहाँ आउन एउटा ए बाबुआमा आएछन् क्या, नटाँसियौ न, जिम्मा लगाएर पठाउला। यहाँ सुन न, तिमी अब तिम्रो दाँत गना छ होइन?
अँ
गना छ नि, अब यो खाएपछि नि, खाना खाएपछि माझ्न सिक्नुपर्छ क्या दाँत।
अँ हो त स्वामी।
मैले तिमीलाई चाहिँ कोलगेट ब्रुस ल्याइदिएको छु होइन,
यो त सानो भयो, कति सानो।
सानो भयो कत्रो छ र तिम्रो दाँत?
अँ मेरो दाँत भन्दा बरस त ठुलो चाहिन्छ कति मलाई त।
एकचोटि फेरि देखाउ त, रहेछ नि त तिमीले। ए ठुलो ब्रुस चाहियो,
अँ मेरो त यो कहिलेकाहीँ जुङ्गा पनि मस्काउनु पर्छ स्वामी।
त्यसलाई भुइँमा बसाल त, उठ न अनि
उठे।
ठुलो ब्रुस चाहियो भने ठुलो ब्रुस दाँत माझ्नलाई, दाँत माझ्नलाई देखाउन सबलाई एकचोटि उता फर्केर
कस्तो सुहाउने खालको ल्याइदिनु भएछ मेरो पति। स्वामी अनि मन्जन छैन?
मन्जन, मन्जन त ल्याएको छु मैले।
अँ
ए मर्दाने हाल्दैछस्?
ठुलो।
ए हाल्दै रहेछ। मर्दाने भन्ने साउजी हो। म कोलगेट ल्याऊ, कोलगेट दाँत खतरा, दाँतमा भन्दा पनि हुन्छ। यसो टोइलेट गर्दा पनि त्यहाँ पछाडि कलाकारहरूले युज गर्ने टोइलेटमा सफा गरिदिए पनि हुन्छ।
ए त्यो कलाकारले पिसो पाएको टोइलेट भनेको भइहाल्छ नि स्वामी, मेरो पनि टक्राउँछु उनको पनि टक्राइदिन्छु।
यो एकचोटि कलाकारहरूले युज गर्ने टोइलेट हेरिदिनु है साइली, कस्तो रहेछ।
जुङ्गा हेरेर मन पराएर ल्याए होइन मलाई।
ए खोलिराख न त्यो जुङ्गा, अबदेखि हुन्न तिम्रो जुङ्गा, त्यो जुङ्गा खोर्ने मैले ब्लेड ल्याइदिएको छु कि।
बिलेट पनि ठुलै खालको चाहिन्छ मलाई त।
ब्लेड खोलिन्छ, ट्राई गर। फेरि इङ्ग्लिस बोल्छ कि, नेपाली इङ्ग्लिस, ट्राई गर। के को दाँत गराइरहेको अनि हाँस्नु भन्ने अब सिद्धियो होइन। अब तिमीले छैन, अब यति हो, पुग्यो अब होइन।
स्वामी यति नै हो कि अझै छ? मलाई पुग्यो।
कति राम्रो हो मेरो स्वामी।
अब तिमीलाई अब केही छैन, आफै हेर्नु, घर गएर के के हालिदिएको छु ब्यागमा।
ए I love you Swami, I love you.
यसरी अँगालो नहाल न, करेन्टै लाग्यो बराबर हुन्छ।
म त छोड्दै छोड्दिनँ स्वामी। हो
नाइ पति, हजुरलाई त म छोड्दै छोड्दिनँ पति।
छोड्दैन। ल अब हेर बुढीहरू, अलि यता आऊ त, अलि आऊ। लाग्यो, म अब आराम गर्छु होइन। मेरो खुट्टा मालिस सालिस गरिदेऊ त, हात खुट्टा मालिस।
हुन्छ स्वामी, खुट्टातिर कि हाततिर?
आऊ हात
स्वामी हामी जेठी र माइली चाहिँ खुट्टातिर गर्छौँ, अनि यो हामी साइली, म काइली, अनि यो साइलीलाई मिलाएर हामी हातमा टाउकोमा ल, अनि कान्छी त हजुरको प्यारी।
ए जेठी
लाउँदैनन् हाम्रो पति त। सुन न सुन, अहिले पतिले राजाको दरबार फोडेर त ल्याएन।
हुन सक्छ कि चोर छन् नि, तिमीले सोध्थ्यौ चोर भन्थे।
अब बरु हामी सबैजना मिलेर उनको हात खुट्टा बाँध्ने अनि मुखमा भुटभुटी हालिदिनुपर्छ ल। है साथीहरू, राम्ररी गर, बाँध बाँध, हात बाँध, खुट्टातिर पनि बाँध। ए जेठी माइली, ए जेठी माइली, खिच खिच खिच, खुट्टो हात खिच, मुन्टो खिच, खिच खिच खिच।
श्री बालमुकुन्द भगवानको। यस्ता प्रकारले ती पाँचवटी
छुरीलाई मान्छे माइली सैली, हिँड हिँड, जाऊ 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 जाऊ। अहिले गाउँलेले थाहा पाउँछन्, भागो छिटो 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 छिटो। खोइ त कति ढिलो गरेर तिमीहरूले, छिटो हिँड छिटो।
वेश्यालाई विवाह गरिसकेपछि हामीहरूले कुनै धुन्धुकारीको कहानी हामीले हेरेका छैनौँ अथवा त्यसको र रूप रस दोस्रो वेश्या भनेर जिब्रालाई भनेर भनिएको छ। प्रत्येकको जिब्रा, हामी आमाहरूको पनि त जिब्रो छ नि त, त्यो दोस्री वेश्याको नाम हो। जिब्राले केवल स्वादलाई मात्र छान्दछ, न कि त्यहाँ कुनै अरू प्रकारका कुराहरू छन्। अनि औषधि खानका लागि त तितो हुन्छ, तर त्यसले चाहिँ फल के गर्दछ, राम्रो गर्दछ भने खानका लागि चिनी मिठो हुन्छ, छिटै चिनी रोग लागेर सुगर लाग्दछ। कारण दोस्रो वेश्याको नाम भनेको के हो त भन्दा त्यही रस हो, रस जसलाई जिब्राबाट जो जिब्राले स्वाद दिन्छ त्यसलाई दोस्रो वेश्याको नाम भनेर भनियो। ती दुर्गन्धी वस्तुहरूबाट पनि आएको सुगन्धलाई मात्र सुगन्ध भन्दछन्, न कि भगवानको चरण कमलमा अर्पण भएको तुलसीको जो पत्रको जो सुगन्ध छ, यो सुगन्धलाई त कहिले पनि विचार गर्दैन त्यो नाकले। र त्यस्तो प्रकारको दुर्गन्धपूर्ण युक्त भएर पनि पछि बनाइएको सुगन्धलाई सुगन्ध ठान्दछ। जो साँच्चै सुगन्ध हो त्यसलाई चाहिँ कहिले पनि सुगन्ध ठान्दैन। त्यसैले तेस्रो नम्बरकी वेश्याको नाम यो नाक हो, यसले जे पाए त्यही सुँघ्ने प्रयास गर्दछ। चौथो वेश्या स्पर्श, छाला। यो हाम्रो हातको अथवा कुनै शरीरको जो छालाले यो सुविधालाई चाहिँ लुट्ने प्रयास गर्दछ, तर त्यसको तृप्ति उसलाई कहिल्यै पनि हुँदैन। चौथो वेश्या हो भने पाँचौँ वेश्या हो शब्द। शब्द भनेर कानलाई भनेर भनिएको छ। अनेक प्रकारका भगवत भक्तिले युक्त भएका ती भजन कीर्तन अथवा उपदेशात्मक जो कीर्तनहरू छन् अथवा जो जीवनलाई नै सुधार्ने युक्त जो भजनहरू छन्, यिनीहरूलाई गाउन कसलाई मन लाग्दछ, यिनीहरूलाई सुन्न कसलाई मन लाग्दछ? प्रकारका उत्पट्याङ, अनेक प्रकारका गलत भावनातर्फ प्रेरित गर्नेवाला यस्ता प्रकारका शब्दहरू श्रवण गर्यो भने मात्र यो जीव खुसी हुन्छ। त्यो जीव भनेको को त भन्दा त्यो धुन्धु। अब कानले सुन्नाले के हुन्छ, रोग लाग्छ थाहा छैन, जिब्राको रसपान गर्नाले के रोग लाग्छ समाप्त पारिदिन्छन्। यस प्रकारले गर्दा आत्मदेव बिचरा एक्लै आत्मा भएर आएको, शरीरमा प्रवेश गरेको जो आत्मा छ त्यो बिचरा साह्रै दुखित हुँदै भन्दछ। तब गएर साह्रै दुखित हुन्छ आत्मदेव, उनले भन्छ कि यस्तो पुत्र हुनुभन्दा त बरु सुतम नहुनु नै कुपुत्र दुःखदायक, कुपुत्र। तब यस्तो कुरा गर्दा तब गएर उनका गाईबाट जन्मेका जो पुत्र गोकर्ण थिए उनी आएर भन्न थाले, न चेन्द्रस्य सुखं किञ्चित् न सुखं चक्रवर्तिनः सुखमस्ति विरक्तस्य मुनेरेकान्त जीविनः। हे पिताश्री, हे बाबा भनेर आफ्नो आत्मदेव बाबालाई गोकर्णले सम्झाउँदैछन्। उनले के भने त भन्दा, हे पिताश्री, कुनै इन्द्रलाई पनि सुख छैन, उसलाई पनि आफ्नो पद कसले खोसिदेला भन्ने यस्तो प्रकारको चिन्ता छ। र चक्रवर्ती सम्राटलाई पनि सुख छ, केवल सुख छ त त्यसलाई जो विरक्त हुन्छ, विरक्त हुने गर्दछ, उसलाई नै सुख छ। जीवनको अन्तिम क्षणमा धोका होला नि, धोका होला, धोका होला,
महायज्ञलाई सफल बनाइदिनका लागि, हाम्रो अभियानलाई पूर्णता दिनका लागि यहाँ धेरै धर्मानुरागी महानुभावहरूको यहाँ सक्रिय उपस्थिति रहेको छ। म सरसर्ती यहाँ नाम वाचन गर्न गइरहेको छु। हाम्रो यस पावन कार्यमा हातमाथि हात दिन आइपुग्नु भएको छ दाङ तुलसीपुर वडा नम्बर 8 अस्वारा निवासी यस विद्यालय व्यवस्थापन समितिका निवर्तमान सदस्य, साबिक 11 नम्बर वडाका नेपाली काङ्ग्रेसका पार्टी सभापति, अस्वारा खानेपानी समितिका उपाध्यक्ष, थुप्रै सामाजिक संस्थामा क्रियाशील शिक्षाप्रेमी समाजसेवी युवा व्यक्तित्व श्री केशव कुमार लामिछाने र उहाँकी पत्नी विनिता लामिछानेज्यूले आफ्ना ब्रह्मलीन स्वर्गीय कान्छा छोरा कृतेश लामिछानेको सम्झनामा यस विद्यालयको यस महान कार्यमा रु 21,555 सहयोग गर्नुभएको छ। ती महाआत्मालाई ताली बजाएर स्वागत गरिदिनका लागि म विनम्र अनुरोध गर्दछु। आदरणीय केशव कुमार लामिछानेज्यू अहिले बाहिर निस्कनुभएका हुनाले हामी एकछिनपछि उहाँ आइसकेको कुरा मैले जानकारी पाएँ, माफ गर्नुहोला। म आदरणीय केशव कुमार लामिछानेज्यूलाई सपत्नी यज्ञ मण्डपमा आइदिनका लागि, यस पुण्य कार्य अगाडि आइदिनका लागि म विनम्र अनुरोध गर्दछु। आदरणीय गुरुजनलाई, आदरणीय व्यास गुरुज्यूलाई उहाँहरूलाई सम्मान प्रदान गरिदिनका लागि र सङ्कल्पकर्ता शिक्षाका अभियन्ता, शैक्षिक अभियन्ता आदरणीय व्यक्तित्वलाई सो काममा सहयोग गरिदिनका लागि म विनम्र अनुरोध गर्दछु। र यस्तै यस्तै सहयोगी हातहरू हाम्रा अगाडि प्रशस्त हुनुहुन्छ, कृपया ताली बजाएर सम्मान गरिदिनु होला। आदरणीय केशव कुमार लामिछाने र उहाँकी धर्मपत्नी दुवैलाई यो सम्मानका लागि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। विद्यालयको आयोजक परिवार सदैव उहाँहरूप्रति ऋणी रहेको छ। त्यसै गरी सो टोल विकास संस्थाका अध्यक्षज्यू हुनुहुन्छ भने वा प्रतिनिधिका रूपमा कोही आउनु भएको छ भने म विनम्रतापूर्वक हजुरका ती पाइलाको अपेक्षामा छु। अगाडि स्टेजमा आइदिनु होला, आइदिनका लागि विनम्र अनुरोध गर्दछु। उहाँबाट पनि हामीलाई रु 5005 प्राप्त भएको छ। ती सहयोगी हातहरूलाई हामी हृदयदेखि नै सम्मान गर्न चाहन्छौँ। हामी यहाँ मञ्चबाट मात्रै उद्घोष गर्ने कार्यक्रम राखेका छौँ। 1100सम्म प्रदान गर्नेलाई दाङ तुलसीपुर अस्वारा निवासी गौरीलाल दाङीज्यूबाट रु 1100 प्राप्त भएको छ। उहाँलाई यही मञ्चबाट ताली बजाएर सम्मान गरिदिनका लागि विनम्र अनुरोध गर्दछु। उहाँलाई यो महान कार्यमा हौसला प्रदान गरिदिनका लागि विनम्र।
इज्जत र सम्मान जसले जति दिनुभयो दान बढ्दै जाओस् इज्जत र सम्मान। जसले जति दिनुभयो दान बढ्दै जाओस् इज्जत र सम्मान। दिनुभयो दान बढ्दै जाओस् इज्जत र सम्मान।
गौरीलाल दाङी पनि उठिदिनु होला। गौरीलाल दाङीज्यू,
जसले जति दिनुभयो दान बढ्दै जाओस् इज्जत र सम्मान। जसले जति दिनुभयो दान बढ्दै जाओस् इज्जत र सम्मान। जसले जति दिनुभयो दान बढ्दै जाओस् इज्जत र सम्मान। बढ्दै जाओस् इज्जत र सम्मान। हो बढ्दै जाओस् इज्जत र सम्मान।
अरे केशवजीले दिएको दान खेर जाला भनेर नठान।
केशवजीले दिएको दान खेर जाला भनेर नठान। केशव खेर जाला भनेर नठान।
म एउटा पूर्व विद्यार्थी, नेपाली सेनामा कार्यरत आफ्नो रगत र पसिना बगाएर सञ्चय गरेर जोगाएको रकमलाई यस पुण्य कार्यमा अर्पण गर्नुहुने आदरणीय व्यक्तित्व मङ्गल सिंह रोका मगर र उहाँकी धर्मपत्नी देवकुमारी रोका मगरको सम्मानमा श्रद्धालु भक्तजनहरूले जोरदार ताली बजाइदिन म विनम्र अनुरोध गर्दछु।
जोरदार ताली बजाएर दिनुभयो, पुण्य जति दिनुभयो, दान दिनुभयो,
यी महान
दान दिनुभयो, दान दिनुभयो, पुण्य जति दिनुभयो, दिनुभयो, दान दिनुभयो, पुण्य जति दिनुभयो, दान दिनुभयो, दान दिनुभयो, दान दिनुभयो, पुण्य दिनुभयो, पुण्य जति दिनुभयो, दान दिनुभयो।
बाली सेवा।
अश्वारा निवासी श्रीमती सुशीला केसीले लाखबत्ती प्रज्वलनका लागि उहाँले नाम टिपाउनु भएको छ। भोलि 7 गते श्री स्वस्थानी व्रत कथाको आरम्भ हुने दिन अत्यन्त मङ्गल दिन परेको छ। त्यसैले यदि कोही त्यस्तो सोचमा हुनुहुन्छ भने सचिवालयमा लगेर पुगेर सम्पर्क गरिदिनु होला। लाखबत्तीका लागि आवश्यक पर्ने सामग्रीहरू हामी सबै त्यहाँ लेखेर राखिदिएका छौँ। त्यसै गरी दुलियाना निवासी चुडामणि काफ्लेले पनि भोलि यहाँ लाखबत्ती प्रज्वलन गर्दै हुनुहुन्छ। सो कार्यमा पनि सम्पूर्ण धर्मानुरागी महानुभावहरूलाई म त्यो लाखबत्तीमा आइदिनका लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
दोस्रो कुरा क्रोध। क्रोधलाई पनि जित्नु पर्दछ। क्रोध हो, एउटा कुनै देशको नायक छ भने अथवा देशको कुनै रक्षक छ भने, देश प्रेमी छ भने, देश प्रेमी, देश रक्षक, सुरक्षाकर्मी मित्रहरूसँग, उहाँहरूसँग प्रत्येकसँग एउटा न एउटा हतियार हुन्छ। त्यो हतियार के का लागि त भन्दा समय आइपर्दा त्यसलाई देशको रक्षाका निमित्त जसको पनि प्राण हत्या गर्नका लागि ऊ तत्पर रहन अगाडि बढ्दछ। कारण त्यो देश रक्षाका निमित्त त्यसले मारे तापनि, हिंसा गरे तापनि त्यसले गरेको धर्म कदर हुन्छ। तर त्यो हतियार छ भन्दैमा जतिखेर पाए त्यतिखेर गोली चलाउनु उसले मिल्दैन, अथवा उसको पावर छ भन्दैमा जतिखेर पाए त्यसले अनेक प्रकारका कुकर्महरू अथवा नराम्रो प्रयोगमा ल्याउन सक्दैन। त्यस कारणले क्रोध रूपी हामीसँग हतियार छ, तर त्यो क्रोध रूपी हतियारलाई कहाँ प्रयोग गर्ने, कहाँनिर प्रयोग गर्नुपर्ने त्यसको निश्चित प्रयोगको ठाउँ छ। त्यसैले त्यसलाई पनि ठिक ठाउँमा प्रयोग गर्नुपर्दछ। दोस्रो ग्रन्थि भेदन भनेको दोस्रो ग्रन्थि भनेर त्यसैलाई नै भनिएको। तेस्रो ग्रन्थि लोभ। अहिले अब जति हामी दान दिइरहेका छौँ, लोभ गरेर नराखेको भइदिए भए कसरी दान दिइन्थ्यो? तर राखेर थुपारेको थुपारे रहिगयो, समाप्त भयो सप्ताह भन्यो भने फेरि त्यो फेरि काम लाग्दैन। कुवाको पानी जति सकियो त्यहाँबाट निकालेपछि बल्ल त्यो फ्रेस हुँदै जान्छ, पवित्र हुँदै जान्छ। नत्र भन्यो भने त्यहाँ हरियो काई लाग्यो, त्यो त्यही सिम परेर खतम भइहाल्छ, नआउने हुन्छ। एउटा गाई ब्याएको छ भने त्यसलाई दुहुनै गऱ्यो भने त्यसले दुध अझ बढ्दै जान्छ, दुहुनै छोडिदियो भने फेरि दुधै दिँदैन। यस प्रकारले धनको पनि त्यसै प्रकारले चाहिँ शुद्धिकरण गर्नुपर्दछ। त्यस कारणले लोभ गर्नुपर्दछ, के का लागि त भन्दा परोपकारका लागि, यस्ता प्रकारका धार्मिक सत्कर्महरू सब पुण्य गर्नका लागि। यस्तो प्रकारको यो कुम्भ जस्तै एक प्रकारको हामीले भावना जुटाइरहेका छौँ। यो कारण के कहाँबाट भएको त भन्दा धनबाट भएको। त्यसले लोभ गरेर नराखेको भए, तर त्यसलाई सदुपयोग गरिएन भने धनस्य त्रिविधा, त्रिविधा तीनवटा गति हुने गर्दछन्। त्यो फेरि प्रसङ्गवश पछि आउने गर्दछ। तेस्रो ग्रन्थि भनेको लोभ। चौथो मोह। मेरो मामकाः पाण्डवाश्चैव किम कुर्वत सञ्जयः धर्मक्षेत्रे कुरुक्षेत्रे समवेता युयुत्सवः भनेर धृतराष्ट्रले के भन्यो त भन्दा, हे सञ्जय, मेरा र पाण्डुका पुत्रहरू के गरिरहेका छन् अथवा पाण्डवहरू के गरे मेरा पुत्र भनिसकेपछि जब म भनिसक्यो भने त्यहाँनिर अहङ्कार पैदा भयो, मेरो कहिले पनि भन्नु हुँदैन। संसारमा मेरो भन्ने थोक केही पनि छैन। मलाई नै चिन्नु भनेको सबभन्दा पहिलो ज्ञान हो। मलाई चिन्नु। अरे बडा अचम्मको कुरा आयो। त्यो मलाई चिने, मैले मलाई चिने होइन, चिनेकै छैन। त्यो म भन्ने को हो त भन्दा यही 7 दिनभित्र सिकाइन्छ। म भन्ने को रहेछ त? अथवा त्यो कुनै हरिशरण रहेछ कि या कुनै हरिशङ्कर रहेछ कि त्यो हो कि, अथवा म भन्ने के थोक रहेछ, के चिज रहेछ भन्ने कुरा हामीले विशद अनेक प्रकारका त्यहाँ चरित्रहरू र प्रसङ्गहरूमा हामीले ल्याउनेछौँ। त्यसैले पहिला मेरो परिचय हुनुपर्दछ। मेरो परिचय भइसकेपछि त्यहाँ मेरो रहँदैन, फेरि त्यहाँ त हाम्रो रहन्छ, सबैको रहन्छ। त्यो म भन्ने नै के रहेछ भन्ने कुराको ज्ञात हुनुपर्दछ। त्यसैले मोह हुनु हुँदैन। दुईजना साथी साथमा गइरहेका छन्, बाटोमा जाँदा जाँदा 1000को नोट त्यहाँ खसेको छ। एकदम मिल्ने जुल्ने साथी हुन्, तब दुईटैका आँखा सँगै परे। एउटाले मैले देखेँ भन्छ, अर्काले मैले देखेँ भन्छ, होइन मैले पहिला देखेको भने त्यहाँ आपसमा लडाइँ गर्न थाल्दछन्। अन्तिम समयमा फेरि तिनी दुईको मित्रता पनि हरिओम तत्सत हुन पुग्दछ। त्यहाँ बाजाबाज भएर लडाइँ हुन्छ, आजदेखि त मेरो साथी होइनस्, यतिसम्म पनि टुङ्गिन्छ। त्यसैले त्यहाँ ममत्व अथवा ममता पनि मोह पनि हुनु हुँदैन। यो चौथो ग्रन्थि भेदन हो। पाँचौँ ग्रन्थि भेदन मद हो। भगवानको अनुकम्पाले गर्दा हामी पुत्रवान छौँ, पुत्रीवान छौँ, धनवान छौँ, मातृयुक्त पितृयुक्त, अथवा कतिपय त 60 वर्ष पुगेर 70 वर्षसम्म पनि आफ्ना माता पिताजीको दर्शन गरिरहेका छन्, अथवा यत्र यत्र महायज्ञहरूमा लाखौँ करोडौँ रुपियाँ दान गर्ने अवसर उनीसँग छ। त्यो दान नदिनु होला कहिले पनि। यो शैक्षिक उत्थानका लागि त्यो दान कहिले पनि नगर्नुहोला। त्यो व्यक्तिले दान नगर्नुहोला जसको चाहिँ बिहान खाएर बेलुका लागि पुग्दैन। उनीहरूलाई त सकेसम्म हामीहरूले सहयोग गर्ने हो र भगवानसँग यही प्रार्थना गर्ने हो कि प्रभु, अनि सच्चा दान भनेको पनि त्यो हो, आफूलाई पुगेर हामीसँग छ, हामीमा क्षमता छ भन्यो भने अवश्य पनि दान दिनुपर्दछ। नभएको खण्डमा जबरजस्ती जसले दिन्छ त्यो पनि अपराध हो, भएको खण्डमा पनि जसले दिँदैन त्यो झन् महा अपराध हो। यसलाई ध्यान दिनु होला। हामीसँग सक्षमता छ, हामी क्षमतावान छौँ भनेर हामीले त्यसलाई चाहिँ मदले, किन त भन्दा त्यसको गति नै हो कि त त्यो चोरी हुन्छ कि त त्यसलाई खर्च गर्नुपर्दछ। यस्ता प्रकारका कुराहरू हुने गर्दछन्। तब त्यसैले मत्सर अनेक प्रकार, जस्तै मेरो उन्नति नै उसको उन्नति हो भन्ने भावना जागरण गर्नुपर्दछ। यो छैटौँ यो ग्रन्थि भेदनको कुरा आएको छ। मत्सर, मेरो उन्नति नै उसको उन्नति हो। अरे एउटा लटरी भरेको थियो, 1 रुपियाँको लटरी भरेको थियो, 1 रुपियाँले त्यो टिकट काट्नुपर्ने थियो, लटरीका लागि फर्म भर्नु पर्ने। अब गाउँमा सबै कहाँ हुँदाखेरि सबैले भरेछ नि त, अब 1 रुपियाँमा टिकट कसले काट्छ, हर कसले काट्छ। अन्तिम समय एउटैजनालाई चिट्ठा परेपछि, त्यसरी 1 लाख रुपियाँ चिट्ठा परेपछि यतापट्टि पल्ला गरेको घरमा परिदिएछ। धेरै कम होलान् कि जसले त्यसका घरमा परे ठिकै छ, प्रभु कृपा त्यही थियो, के छ त्यसमा, केही फरक परेन भन्लान्। एक घर किन अलिकति मतभेद गरेन होलान् भगवान्ले, अलिकति एक पाइला यता आइदियो भए त मेरो जग्गा आइहाल्थ्यो नि, म कहाँ पर्छु, यस्तो प्रकारको भावना हुन्छ। त्यसैले गर्दा उसको उन्नति नै मेरो उन्नति हो, उसको कल्याण नै मेरो कल्याण हो। श्रूयताम धर्म सर्वस्वं श्रुत्वा चैव अवधार्यताम आत्मनः प्रतिकूलानि परेषां न समाचरेत्। अरे मलाई जब त्यो चिराइतो खायो भने तितो हुन्छ भने अर्कोलाई पनि चिराइतो खायो भने तितो होला नि। भाइ मलाई कसैले नमस्कार गर्यो भने म खुसी हुन्छु, म प्रफुल्ल हुन्छु भने मैले पनि त्यो कसैले नमस्कार गर्दाखेरि खुसी होला। यो कुरालाई कहिले पनि बिर्सनु हुँदैन। छैटौँ यो मत्सर हो, जसलाई घरबारका दृष्टिले मत्सरता हुने गर्दछ। र अन्तिम जो ग्रन्थि, सातौँ जो ग्रन्थीको कुरा गरियो त्यसलाई अविद्या भनेर भनिन्छ। अविद्या, नजान्नु, ज्ञात नहुनु, यो अविद्या हो। सा विद्या या विमुक्तये, त्यो विद्या हो जसले चाहिँ मुक्ति गराउँदछ। केवल यस संसार चक्रमा घुमाइराख्ने त्यो विद्या होइन, जसले चाहिँ मुक्तिको उपाय बताउँदछ, जसले अनेक प्रकारका यस्ता पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते।
फेरि पनि जन्मिनु छ, फेरि पनि मर्नु छ। जन्मना स जातस्य हि ध्रुवो मृत्युर् ध्रुवं जन्म मृतस्य च तस्मात् अपरिहार्य च नैवं शोचितुमर्हसि। जसको जन्म भयो त्यसको मृत्यु अवश्य छ, जसको मृत्यु भयो त्यसको पनि जन्म अवश्य छ। त्यसैले यो चक्रबाट छुटाउने भनेको त्यो तत्त्व नै एउटा मुक्ति हो। त्यो मुक्तिको बाटो नै हामीले अपनाउनु पर्दछ। त्यसैले जबसम्म यी सातवटा ग्रन्थीका भेदन हुँदैनन्, काम, क्रोध, लोभ, मोह, मत्सर, मद र अविद्या, यी सात प्रकारका ग्रन्थीहरू भेदन भयो भने साक्षात् भगवान तपाईँको अगाडि विमान ल्याएर प्रकट हुनुहुन्छ र तब गएर सप्ताहको फल प्राप्त हुने गर्दछ। आउनुहोस्। हरि आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल।
आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल।
हरि भजन कहिले नभुल, राम भजन कहिले नभुल।
हरि भजन कहिले नभुल। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल।
जय हो ताली सेवा।
आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि।
माता पिता भाइ बन्धु दुईको बेला, आखिरीमा पर्नै पर्छ यमराजको खेला।
आखिरीमा पर्नै पर्छ यमराजको खेला।
आज भनौँ भोलि भनौँ
जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल। आज भन्यो भोलि भन्यो जिन्दगी यो।
त्यसैले भोलि दान गर्नु छ भने आजै गरौँ। एक समयको कुरा। बालमुकुन्द भगवानको
जय हो।
अलि भन्नुभयो थाहा रहेछ नि त, तर हामीलाई त 12 सेकेन्डको पनि थाहा छैन। त्यही जित्नु भएको त्यो आयुलाई प्राप्त गर्नु भएको भनेर खुसी मनाएको होइन बाबु, होइन, त्यसो त मसँग छैन, त्यसैले अहिले दिइहाल्यो ल त भनेर उतिखेर चाहिँ ठुलो हिजो बेलुका फेरि मौका मिल्यो भने बेलुका पख आउनुहोस् देखाउनु बडा अक्षत खालको दिव्य पोको जसको नाम, त्यो दिव्य पोको बालेर बालेर लिएर गयो। अथवा जुन चाहिँ अर्काको हितका लागि कर्म हुनेवाला छैन, अर्काको अहितमा हुनेवाला कुनै कर्म छ भने त्यसलाई भोलिका लागि टाल्नुहोस्। होइन अर्काको हित हुनेवाला छ, परोपकारका लागि छ भने त्यसलाई कदापि भोलि भागवत। त्यसैले त्यो प्रत्यक्ष वाङ्मय मूर्तिको प्रत्येक दिन कथा वाचनभन्दा पूर्व जसरी कर्ता महोदयले यहाँ आएर भागवतको पूजन गर्नुहुन्छ, त्यसपछि गएर व्यासजीलाई तिलक लगाउनुहुन्छ, त्यो गरिबक्सेस प्रभु मुक्त्यर्थम भवसागरे, यो भवसागरबाट मुक्ति हुनका निमित्त म हजुरको शरणमा पर्दछु, मलाई चाहिँ कल्याण गर्नुहोस् प्रभु भनेर यस्तो प्रकारको भावना राख्नु पर्दछ। मनोरथ मदियो सर्वदा सफलास्त्वया प्राविधिक शिक्षाको स्तर उन्नति होस् भन्ने यस्तो प्रकारको भावना लिएर गरिएको जो कर्म छ त्यो अवश्य पनि सफल होस् भन्ने भावना राखेर जुन लक्ष्य लिएर त्यहाँ हामीले भागवतको पूजा गरिरहेका छौँ त्यस लक्ष्यको पनि अवश्य स्मरण गर्नु त्यस बेला। र निर्विघ्नेनैव कर्तव्यो कसैको ब्रह्माण्ड नायकका पति भगवानसँग जब यस्तो प्रकारको परिचय छ भने त्यहाँ कस्तो प्रकारको आनन्द होला। त्यसैले मलाई विश्वास छ, हे भगवान, हजुरको म दास हुँ, हजुरको म सेवक हुँ र त्यस कारणले गर्दा मैले अवश्य पनि यो निर्भीकतापूर्वक यो कथालाई विस्तारतर्फ लैजानेछु भन्ने भावना व्यक्त गरेर तब विप्राणां कथा भङ्ग निवृत्तये। सकियो भने कथा श्रोता र वक्ता लगायत समस्त परिवारले के गरौँ त भन्दा आउनुहोस् एकपटक सबैले त्यस कीर्तन अगाडि बढौँ। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय।
भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय।
शङ्का गरे कि यो के रहेछ, भगवान भनेर भन्छन् र यो आपसमा जुठो बाँडेर खाइरहेको यो के तरिका भएन भनेर ग्वाल बाल लगायत सबै बाछा गोरुदेखि सबैलाई लिएर गायब भइहाल्नुभयो। त्यसलाई चाहिँ खबरदार गराउनु भनेर भन्दा आफू चाहिँ नक्कली सक्कली भएर भित्र गद्दीमा जानुभयो, बाहिर चाहिँ सक्कली जब बाबा ब्रह्मा आए तब त धक्का दिएर बाबालाई उता फालिदियो। अब भयो, हामीलाई थाहा छैन हाम्रो मालिक कति चनाखो हुनुहुन्छ, थाहा छैन हामीलाई, पहिले नै हामीलाई चनाखो गरिसक्नुभयो। किन त भन्दाखेरि यस्ता आजकल चाहिँ यी देखावटी कस्ता अरे कस्ता, यहाँबाट मात्र आवाज आओस् है, कति कस्ता कति देखावटी, यो देखावटी कतिपय श्रोताहरू चाहिँ बिचमा देखेन, त्यसैले बसिया मात्रै सुन्नु चाहिँ छैन। तब ती देखावटी ब्रह्माहरू धेरै आउनेछन् भन्ने हामीलाई खबरदारी भइसकेको छ भन्नुभन्दा त्यसो ध्यान लगाएर बाबाले हेर्छन्, क्या बात है, बोले कि वही बात है जो होना था। हाँ? तब गएर प्रभु हजुरको महिमालाई मैले जानिनँ भनेर प्रणाम गरे। लौ त अब चाहिँ चित्तमा अब भगवान मान्छौ, हस् हजुरको महिमा नि लीला पार लीला पार बालकृष्ण भगवानको लीला पार।
लीला पर लीला पर बालकृष्ण भगवानको लीला पर। हरि लीला पर लीला पर बालकृष्ण भगवानको लीला पर। लीला पर लीला पर बालकृष्ण भगवानको लीला पर। लीला पर लीला पर बालकृष्ण भगवानको लीला पर। लीला पर लीला पर बालकृष्ण भगवानको लीला पर।
बालकृष्ण भगवानको लीला अमर, ओ बालकृष्ण भगवानको लीला अमर। हरि
हरि बोल हरि बोल झुटा माया जानी,
हरि बोल हरि बोल झुटो माया जाने।
दुवै दिनको जिन्दगानी कर्कलाको पानी।
हरि बोल हरि बोल हरि बोल झुटो माया जाने, दुवै दिनको जिन्दगानी टकलाको पानी। हरि बोल हरि बोल झुटो माया जाने, दुवै दिनको जिन्दगानी कटलाको पानी। हरि बोल हरि बोल झुटो माया जाने। हरि बोल हरि बोल झुटो माया जाने, दुवै दिनको जिन्दगानी कटलाको पानी। हरि बोल
तरिँदैन पार नारायण नभजे,
तरिँदैन पार नारायण नभजे, तरिँदैन पार नारायण नभजे, तरिँदैन पार नारायण नभजे,
तरिँदैन पार
नारायण नभजे। हे भगवान तरिँदैन पार नारायण नभजे, पार नारायण नभजे, तरिँदैन पार नारायण नभजे, तरिँदैन पार नारायण नभजे। हरि
पाउ पायौँ तीर्थ गर्न, हातले गर्नु दान, कानले सुन्नु हरिकथा,
हरिकथा,
मनले गर्नु ध्यान, नारायण नभजे। तरिँदैन पार नारायण नभजे,
तरिँदैन पार नारायण, तरिँदैन पार नारायण नभजे। तरिँदैन पार नारायण नभजे, तरिँदैन पार नारायण नभजे, तरिँदैन पार नारायण नभजे। हे भगवान तरिँदैन पार नारायण नभजे, तरिँदैन पार नारायण नभजे, तरिँदैन पार नारायण नभजे, तरिँदैन पार नारायण नभजे नभजे। हरि
बालमुकुन्द भगवानको
जय हो।
अब लगभग हामीसँग
र एक समयको कुरा हो कि महर्षि व्यास साह्रै अत्यन्त असन्तुष्ट हुनुभएको थियो। 17वटा पुराणको रचना गरिसकेर पनि साह्रै खिन्न मनले एकतर्फ बसिरहेका तिनी व्यासजीका सन्निकटमा नारदजी गएर भन्न थाले, व्यासजी किन हो, के कारणले चाहिँ यसरी चाहिँ दुखित भइरहनु भएको छ, के कारणले चाहिँ तृप्त हुनुहुन्न हजुर त भनेर भन्दा, हजुरले त अनेक प्रकारका पुराणहरू अथवा अनेक प्रकारका वेद एउटै थियो जसलाई एक वेदलाई चाहिँ चार विभाग गर्नुभयो। ती चार विभाग गरिसकेपछि पनि फेरि पुनः प्रत्येक ऋषिहरूलाई अलग अलग तोक्नुभयो र प्रत्येक वेदका अलग अलग आचार्यहरू भए। यसै गर्दै जाँदा स्त्री शूद्र द्विज बन्धु नाम यिनीहरूलाई श्रुति र गोचरा वेदको अधिकार नदिएर त्यसपछि पुराणहरूको पनि चर्चा गर्नुभयो र इतिहास पनि एउटा जय काव्य भनेर भन्नुभयो, जसको नाम महाभारत भनेर भन्दछन्। धर्मे अर्थे च कामे च मोक्षे च भरतर्षभ यदि हास्ति यदन्यत्र यन्य हास्ति न तत्क्वचित भनेको श्रीमद के अरे त्यो इतिहासका क्रममा महाभारतमा नभएको कुरा भएको कुरा नभएको कुरा कतै छैन, सब थोक त्यहाँ छ। त्यस्ता प्रकारको पनि चरित्रहरू त्यहाँ हजुरले टक्र्याउनु भयो। त अझ पनि किन त्यस्तो भन्दा तब गएर केही चिन्ताले मलाई व्यथित गरिरहेको छ, हे नारद यसको के कारण होला भनेर भन्दा तब गएर अस्तैव मे सर्वमिदं त्वयोक्तं तथापि नात्म परुतिश्रुते मे तन्मूलम अव्यक्त मगात बोध पृच्छा मे त्वात्म भात भूतम। हे नारद मेरो मन किन सन्तोष छैन होला भनेर भन्दा यस्तो प्रश्न गरिसकेपछि तब अनि नारद भन्नुहुन्छ, भवताजीले त प्राय हजुरले धेरै प्रकारका ती चर्चाहरू गर्नुभयो, कतै कतै त यति चाहिँ विशद चर्चा गरिदिनु हो कि हिंसाका प्रवृत्तिहरूलाई पनि उजागर गर्ने अथवा उसलाई पनि टेवा दिने प्रकारका कुराहरू पनि गर्नुभएको छ। तर यस्तो प्रकारको अमल भनेको जहाँ मल नभएको केवल भगवानका भक्तहरूको चरित्रलाई चाहिँ गुणगान गर्न हजुरले बिर्सनु भयो। त्यसैले गर्दा यो समस्या आइलागेको, यस्तो असन्तुष्ट भएको हो। त्यसैले किन त भन्दा भगवानको महिमाको बारेमा चर्चा गर्दा म पूर्वजन्ममा एउटा दासीको पुत्र थिएँ। दासीको पुत्र भएका कारण त्यस समय एउटा कुनै क्षेत्रमा त्यो भगवानको कथाका निमित्त चतुर्मासका लागि सन्तहरू आएका थिए। त्यो चतुर्मासको सन्त आएका बेलामा त्यो चतुर्मासमा भाँडा माझ्नका लागि मेरी आमालाई नियुक्त गरिएको थियो। म दासी पुत्र थिएँ त्यतिखेर, मेरो बाबा थिएनन्। तब त्यतिखेर म त्यहाँ भएको अवस्थामा तिनी माताको साथमा जान्थे। म सानै बालक थिएँ। आउने जाने क्रममा यस्तै प्रकारले गुरुहरूले कीर्तन गरिरहेका अवस्थामा म कीर्तनमा अत्यन्त मन्त्रमुग्ध हुन्थेँ। तर म दासीपुत्र भएका कारण, म बालक भएका कारणले गर्दा मलाई भोक त लाग्थ्यो, तर मलाई खाना चाहिँ छिटो भेट्दैन थियो। अरे तिमीलाई भाँडा धुनु बोलाएको हो त बालकलाई लिएर आउनु भनेको थोरै भनेको हो भनेर यस्ता प्रकारले जवाब दिन्थे।
तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष श्री बेलबहादुर केसीज्यूले रु 51,000 सहयोग गर्नुभएको छ। म उहाँलाई ताली बजाएर सम्मान गरिदिनका लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी यसै विद्यालयका पूर्व विद्यार्थी नेपाली सेनामा रगत र पसिना बगाउनुभएका आदरणीय अस्वारा निवासी श्री मङ्गलसिंह रोका र उहाँकी धर्मपत्नीबाट रु 26,705 हामीलाई प्राप्त भएको छ। म उहाँहरूलाई पुनः ताली बजाएर सम्मान गरिदिन विनम्र अनुरोध गर्दछु। त्यसै गरी यही अस्वारा पावन थलोमा बसोबास गर्नुहुने यहाँका एक क्रियाशील युवा केशव कुमार लामिछाने र उहाँकी धर्मपत्नी विनिता लामिछानेको तर्फबाट ब्रह्मलीन हुनुभएका उहाँका कनिष्ठ सुपुत्रको सम्झनामा रु 21,555 हामीलाई प्राप्त भएको छ। ती महान आत्मालाई पनि सम्मान साथ ताली बजाइदिन म विनम्र अनुरोध गर्दछु। ब्रह्मलीन हुनुभएका उहाँका कनिष्ठ सुपुत्रको आत्माले शान्ति पाओस्। हामी सबैले उहाँको लागि हामीले सबैले त्यो श्रद्धाका सुमन अर्पण गर्न चाहन्छौँ। त्यसै गरी मितेरी टोल विकास संस्था अस्वाराबाट आदरणीय व्यक्तित्व कृष्णबहादुर बस्नेतज्यूको सक्रियतामा रु 5005 हामीलाई प्राप्त भएको छ। हामी उहाँलाई पनि सम्मान स्वरूप ताली बजाउन चाहन्छौँ। त्यसै गरी एकता टोल विकास संस्था मालबुङबाट आदरणीय व्यक्तित्व एम प्रसाद सुवेदीको सक्रियतामा रु 5005 यस महान कार्यमा प्राप्त भएको छ। हामी उहाँहरूलाई त्यहाँका टोलवासी सम्पूर्ण आमा बुबाहरूलाई सम्मान गर्न चाहन्छौँ। त्यसै गरी अस्वारा निवासी गौरीलाल डाँगीज्यूबाट रु 1100 हामीलाई प्राप्त भएको छ। म सबैप्रति हार्दिक सम्मान गर्न चाहन्छु। यहाँ यो सभामा कथा श्रवण गर्न आउनुभएका यी तमाम आमा बुबाहरूलाई सम्मान गरिदिनका लागि म पुनः थपरी बजाइदिन म विनम्र अनुरोध गर्दछु।
यथाहं न तव वर्षार्ता रोदिनी सुमुखीर्मुहुः। द्रौपदीले के भन्नुभयो त भन्दा, हे स्वामी, मेरा त हजुर पाँचवटा स्वामीहरू हुनुहुन्छ, तर यिनी गौतमीको चाहिँ एउटै सहारा, यिनलाई चाहिँ मार्नु भएन भनेर ब्राह्मण, उसले पनि ब्राह्मण भन्थ्यो, ब्राह्मणलाई चाहिँ मार्नु हुँदैन, आतताई मार्नु पर्दछ भनेर भगवान श्री विष्णु यस्ता प्रकारले भन्दा तब गएर अगाडि निर्णय के गरियो भन्दा कुनै अपमान गर्नु, कुनै सम्मानित।
हरि नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला जाउँला वैकुण्ठ।
गरेर जाउँला वैकुण्ठ, हामी दान पुण्य गरेर जाउँला वैकुण्ठ, दान पुण्य गरेर जाउँला।
कली महाराजको जय भन सबैले, कली महाराजको जय, कली महाराजको जय भन सबैले। जसले यो कलियुगमा ध्यान साधना गर्छ नि, त्यसको मैले यसैले टुक्रा टुक्रा पारिदिन्छु। कली जसले त्यसलाई म यो फल जस्तै, यो फल जस्तै यहाँ चारे मोचर, यहाँ चारे मोचर पारेर टुक्रा टुक्रा पारिदिन्छु। सबैले कली महाराजको जय भन सबैले, कली महाराजको जय भन। जय प्रजा हो कली महाराजको, कली महाराजको, कली महाराजको। कली हुमा कली।
यो मेरो राज्यमा एकान्तमा बसेर एक्लै अट्टहास गर्ने को रहेछ? राज्यको एकान्तमा आएर पृथ्वी रूपी गाई, धर्मरूपी गोरुलाई धोका दिँदैछस्। हे शूद्र,
कली हुमा कली बुझिस्?
मेरो राज्यमा आएर अझ मलाई को होस् रे? बरु भन्, तँ को होस् र मेरो राज्यमा आएर एकान्तमा आएर निर्दोष प्राणीमाथि अत्याचार।
ए कली हुमा कली, मेरो राज्य होइन यो, मेरो राज्य हो बुझिस्? मेरो राज्य हो यो, बुझिस्? मेरो राज्य, यहाँ मेरो राज चल्नेछ बुझिस्?
तँलाई मैले अघिदेखि भनिरहेको छु, यो मेरो राज्य हो, यो मेरो राज्यमा तँलाई बस्न उचित छैन, त्यसैले तँ निक्लेर गइहाल। बार बार भनिरहेको छु।
ए भन् भन्, यो राज्य मेरो हो बुझिस्? तेरो आयु कति छ भन्? यहाँ राज्य गर्ने मैले हो बुझिस्? कली हुमा कली।
अझ आयु।
यो मेरो राज्य हो, मेरो, बुझ्यौ पर्दा हो। मेरो राज्यमा आएर मैसँग विश्वास गर्दैछस् तँलाई। तँसँग वायु युद्ध गर्छु, वायु युद्ध।
गरिबक्सियोस् प्रभु, मलाई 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 माफ गरिबक्सियोस् प्रभु।
ए कली, तँलाई मैले कहाँ माफ गर्छु त्यसरी? पहिले पहिले मसँग युद्ध गर्नलाई अहिले हार्न थालेपछि जब मैले बाण उठाएँ त्यति बेला मसँग शरण पर्न आउँदैछस्। ए कली, तँलाई मैले मारिदिन्छु, यही बाणले सिद्धाइदिन्छु। ओहो प्रभु
महाराज, मलाई माफ गरिबक्सियोस् महाराज, मलाई माफ गरिबक्सियोस्। मैले अन्जानमा गल्ती गरेँ प्रभु, मलाई माफ गरिबक्सियोस्। मेरा धेरै गुणहरू छन् प्रभु, मेरा धेरै गुणहरू छन्, मलाई नमार्नुहोस् प्रभु। बरु हजुरले मलाई जहाँ भन्नुहुन्छ म त्यहीँ बस्छु प्रभु।
ए कली, मैले भनेको मान्छस्? त्यसो भए तैँले यो मेरो राज्य छोडेर गइहाल, बुझिस्?
प्रभु, हुँदैन प्रभु, मलाई बरु बस्ने ठाउँ दिनुहोस् प्रभु।
ए बस्ने ठाउँ, त्यसो भए तँलाई म बस्ने बास दिन्छु, बुझिस्? जहाँ जहाँ मैले भन्छु त्यहीँ गएर बस्नु, बुझिस् कली?
हुन्छ महाराज, बरु मलाई बस्ने ठाउँ दिनुहोस् प्रभु, कहाँ कहाँ बस्छु म प्रभु?
ए त्यसो भए जहाँ हत्या हिंसा, सुन है कली, जहाँ हत्या हिंसा लुटपाट बलात्कार जस्ता जघन्य कुराहरू अपराधहरू हुन्छन् नि, त्यहाँ मात्रै तेरो बास हुनेछ, बुझिस्?
प्रभु, मलाई त्यो ठाउँ हुँदैन प्रभु, मलाई अरू कुनै राम्रो ठाउँ पनि दिनुहोस् प्रभु।
ए राम्रो ठाउँ चाहियो तँलाई? त्यसो भए जहाँ जुवा तास खेलिन्छ नि, ए कली सुन, जहाँ जुवा तास खेलिन्छ अनि रन्डीबारी गरिन्छ नि, त्यहाँ मात्रै तेरो बास हुनेछ, बुझिस्?
प्रभु, त्यहाँ पनि हुँदैन प्रभु, मलाई एउटा भए पनि राम्रो ठाउँ दिनुहोस् प्रभु, एउटा भए पनि।
ए त्यसो भए एउटा मात्रै राम्रो ठाउँ दिन्छु तँलाई, बुझिस्? त्यहाँभन्दा अन्त रोज्न पाउँदैनस्, बुझिस् कली?
हुन्छ प्रभु, हुन्छ, मलाई एउटा राम्रो ठाउँ दिनुहोस् प्रभु।
त्यसो भए सुन त, जसले दुष्कर्म, नराम्रो कर्म अनि भ्रष्टाचार दुराचार गरेर कमाएको सुन छ नि, हो त्यो सुनमा गएर बस्नु, बाँकी सबै सुनमा हाम्रो देवताको बास हुनेछ, बुझिस् कली?
हस् प्रभु, हस्। म सुनमा बस्ने रे, सुनमा बस्ने रे, म
सुनमा बस्ने रे म त सुनमा बस्ने रे, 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 सुनमा बस्ने रे म त सुनमा बस्ने, सुनमा बस्ने रे म त सुनमा बस्ने रे, सुनमा बस्ने रे म त सुनमा बस्ने, सुनमा बस्ने रे म त।
मुकुट थियो, त्यसै मुकुटमा गएर विराजमान भए। कारण के थियो त्यो मुकुटमा बस्ने? है, दुराचार र अत्याचार गरेर कमाएको जो सुन छ त्यसमा मात्र बास बस्छ भनेको थियो, त्यो कहाँबाट आएको थियो? एक दिनको कुरा हो, महाराज परीक्षित आफ्नो चाहिँ पूर्वजहरूले कमाएका जति पनि सम्पत्तिहरू थियो त्यो हेरौँ त, जाउँ कता ढुकुटीतिर के के छ त भनेर हेरौँ भन्दा त त्यहाँ त एउटा अत्यन्त दिव्य, साह्रै रमणीय, मनोहर मुकुटलाई देख्न थाले। अनि त्यो मुकुटलाई चाहिँ ल्याएर त्यसै मुकुटलाई धारण गरे। त्यो मुकुट कहाँबाट ल्याइएको थियो त भन्दा जरासन्धले दुष्कर्म गरेर कमाएको थियो। त्यही जरासन्धले दुष्कर्म गरेर कमाएको त्यो मुकुट आज परीक्षित महाराजको शिरमा धारण भयो।
ताली बजाएर सम्मान गरिदिनु होला। आजका हाम्रा मुख्य अतिथि नेपाल सरकारका पूर्व सिँचाइ मन्त्री दीपक गिरीज्यूलाई हामी मुख्य अतिथिको आसन ग्रहण गराइसकेपछि हामी अन्य अतिथिहरूलाई आसन ग्रहण गराउन गइरहेका छौँ। त्यसै गरी अतिथि आसन ग्रहणका लागि
श्री राधा मुकुन्द भगवान को जय, श्री कृष्ण कन्हैया लाल को। पागल पनि भन्दछन्, त्यसलाई पागलै पनि हो भन्न सकिँदैन। त्यसैले त्यो एउटा विवेक हुन्छ, त्यो विवेक जससँग हुन्छ उसले सन्त र महात्मा।
तरुण दल क्षेत्रीय सभापति ललित चन्द पाण्डेजीलाई म अतिथि आसन ग्रहणका लागि विनम्र अनुरोध गर्दछु र आफ्ना सारगर्भित भनाइका लागि यस विद्यालयको यो महाउत्सवलाई सफल पार्ने प्रतिबद्धतासहित सहयोग गर्ने आफ्नो प्रतिबद्धता वचनबद्धता सहित केही सारगर्भित कुराहरू राखिदिनका लागि म विनम्र अनुरोध गर्दछु। त्यस बीचमा नेपाली काङ्ग्रेसका कार्यवाहक क्षेत्रीय सभापति अथवा तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष श्रद्धेय व्यक्तित्व युवा नेता नेपाली काङ्ग्रेसका क्रियाशील नेता श्री घनश्याम ढकालज्यूलाई म अतिथि आसन ग्रहणका लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु र यो माइक म आजका प्रमुख अतिथि हामी जङ्गाली जनताका आस्थाका धरोहर आदरणीय व्यक्तित्व दीपक गिरीज्यूलाई हस्तान्तरण गर्न चाहन्छु।
म एउटा साफ व्यक्ति हुँ, साधारण व्यक्ति हुँ। तपाईँहरूले देखिरहनु भएको छ कि यो मुलुकको समृद्धिका लागि, दाङको समृद्धिका लागि मैले सानो समयमा के गरेँ त्यो देख्नुभएको होला। आज जुन अवस्थामा एउटा नयाँ चेन्ज, एउटा चाहिँ मुलुकको शासन गर्ने, म अहिले राजनीतिक कुरा गर्न चाहन्न, त्यो पनि तपाईँहरूले देख्नुहुन्छ, भोग्नुहुन्छ। म त्यो कुरा नगर्दै म आयोजकलाई धन्यवाद दिँदै म ठुलो मसित अहिले भएको मेरो म सानो भनौँ न्यून जुन म यो हस्तान्तरण गर्न खोजेको छु, धेरै छैन, सानो हो, तर हृदयले मैले दिएको छु र यसलाई चाहिँ सहयोग गर्नका लागि अरू बाटाहरू धेरै छन्, त्यसको लागि म भर प्रयास गर्नेछु र लाग्छ मैले केही दिनमा 2-4 महिनाको म यसको पनि म तपाईँहरूलाई प्रकाश पारेर मैले सानो यसलाई हस्तान्तरण गर्नुपर्ने हो। हाम्रो यसको आर्थिक संयोजकको हाम्रो विपिनजी हो, जुतवाजीलाई हो कि किरणजीलाई, खै किरण साथीलाई बोलाउनु न। अहिले मैले यो 51,000 होला,
ताली ताली बजाउनु होला सबैजनाले।
मैले मैले सानो रकम मैले हस्तान्तरण गरेको छु र फेरि एकपल्ट म आयोजक र यहाँ प्रमुख वाचक, हाम्रो सहयोगी वाचकलाई पनि हृदयगत उहाँहरूलाई चाहिँ मैले नमन गर्दै म दुई हात जोडेर उहाँहरूलाई नमस्कार गर्दै सबै धार्मिक उसमा आउनुभएको सबैलाई मेरो हृदयगत नमस्कार, जय नेपाल टक्राउँदै मेरो सानो भनाइ यहाँ अन्त गर्छु र म आजै काठमाडौँ जाने भएको कारणले म तपाईँहरूसँग बिदा पनि हुन चाहन्छु। धन्यवाद, जय नेपाल। हस् हजुर, मलाई अब धेरै समय दिनु।
आदरणीय श्रद्धालु भक्तजनहरू, यस पुण्य कार्यमा नेपाल सरकारका पूर्व सिँचाइ मन्त्री, प्रतिनिधि सभाका पूर्व माननीय सांसद आदरणीय व्यक्तित्व दीपक गिरीज्यूले यस मूल आयोजक समितिका अध्यक्ष कृष्णबहादुर रूपमा उहाँ स्टेज बाहिरबाट बाहिर नपुगिन्जेलसम्म ताली बजाइरहन म विनम्र अनुरोध गर्दछु। आदरणीय व्यक्तित्व दीपक गिरीज्यूलाई हामी प्रमाणपत्र पठाइदिनेछौँ। यहाँको यो साथ, यो सहयोग सदैव हामीलाई प्राप्त हुनेछ। मैले अघि नै पनि निवेदन गरिसकेँ, उहाँ प्रतिनिधि सभाको सदस्य हुँदा उहाँको संसद विकास कोषबाट प्राप्त भएको पैसाले हामीले यता पूर्वतर्फ भवन खडा गरेका छौँ। त्यो हेरेर हामीलाई आवश्यक सरसल्लाह प्रदान गर्नुहोला र भोलिका कार्यक्रमहरूमा यस्तै सहयोग गर्ने दाताजीहरूको सम्मानमा उपस्थित भइदिनु होला भन्ने अनुरोध गर्दै बाँकी व्यास गुरुज्यूलाई म माइक हस्तान्तरण गर्न चाहन्छु।
भगवानको दिव्य आरतीमा हामी सरिक हौँ। ओम।
ओम जय जगदीश हरे प्रभु, जय जगदीश हरे, प्रभुका चरण उपासक हरिका शरण उपासक कति हरे। मनको थाल मनोहर प्रेम स्वरूप वाती, प्रभु प्रेम स्वरूप वाती। भाव कपूर समंगल, भाव कपूर समंगल, आरती सब भांति। ओम जय जगदीश हरे। नित्य निरंजन निर्मल कारण विपालक, शरणागत प्रतिपालक, चिन्मय सुख राशि। ओम जय जगदीश हरे। सृष्टि स्थिति लय करता त्रिभुव, प्रेम सुधा बरसाओ, शरण पर्यो हामी। ओम जय जगदीश हरे। आसुर भाव निवारक तारक सुखदाता, प्रभु तारक सुखदाता। गुण अनुरूप तिमी हो, प्रेम अनुरूप तिमी हो, हरिहर हो धाता। ओम जय जगदीश हरे। जय जगदीश हरे। आ आ आ ओम नारायण नारायण ओम श्रीमन नारायण नारायण ओम नारायण नारायण ओम सत्य नारायण नारायण ओम सत्य नारायण नारायण ओम। ओम जय सद्गुरुदेव ओम हर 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 महादेव ओम जय जय श्री राधे। ओम कर्पूर गौरम करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं।
शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवा शान्ति ब्रह्म शान्तिः सर्वगो शान्तिः शान्तिव शान्तिः सामा शान्तिः दीर्घायुस्तौघदेकनिदा तस्मै चत्वाकनाम्यहम्। अथो त्वं दीर्घायुर्भूत्वा शतवलिसा विरोहतात्। मन्त्रे मन्त्रपुष्पाञ्जलि। ॐ गजाननं भूते शरण महाराज को, श्री भुजंगेश्वर शरण महाराज को, श्रीमद् भागवत महापुराण को, सप्ताह ज्ञान महायज्ञ को, वरुण भगवान को, बालमुकुंद भगवान को, अष्टादश पुराण को, दाङवासीहरूको, नगरवासीहरूको, ग्रामवासीहरूको, क्षेत्रवासीहरूको, यस माध्यमिक विद्यालयको सरस्वती मैयाको, साधु सन्तहरूको, साधु सन्तहरूको, आचार्य विप्रवृन्दहरूको, जनता जनार्दनको, श्रीमद् भागवत महापुराणको आइनं भक्तिनं सुरेश्वर यत्पूजित मया देव परिपूर्णं तदस्तु मे। आकाशपति।
यस क्षेत्रका चर्चित राजनीतिकर्मी हाम्रै यही अश्वारालाई आफ्नो राजनीतिक थलो बनाउँदै आउनुभएका यहाँका राष्ट्रिय स्तरसम्म परिचित व्यक्तित्व राजेन्द्र धिताललाई हामी भोलि मुख्य अतिथिका रूपमा यहाँ आमन्त्रण गरेका छौँ। उहाँको यस्तो शैक्षिक क्षेत्रमा अन्य विद्यालयहरूमा पनि धेरै धेरै सहयोग प्राप्त भएको छ। उहाँ ठुलो समाजसेवी हुनुहुन्छ। उहाँ बुबा आमालाई समेत लिएर दाङ आइसकेको कुरा हामीले जानकारी पाएका छौँ। यस मूल आयोजक समितिका क्रियाशील आदरणीय अभिभावकज्यूहरू जुद्धबहादुर खत्री, चक्रबहादुर भण्डारी लगायतका यहाँका अगुवा अभिभावकज्यूहरूको सक्रियतामा उहाँ भोलि हाम्रो यस यज्ञ स्थलमा आउँदै हुनुहुन्छ। यहाँ पतञ्जलि योग शिविरको सक्रियतामा योग शिविर सञ्चालन भइरहेको छ। निशुल्क रूपमा योग साधना सम्बन्धी ज्ञान प्राप्त गर्न चाहनुहुने आदरणीय महानुभावहरूलाई हामी यहाँ यज्ञमा स्वागत गर्न चाहन्छौँ र आज जति पनि उपस्थित हुनुहुन्छ सम्पूर्ण आमा बुबाहरूलाई म निम्तो पठाउने प्रतिनिधिका रूपमा खटाउँदैछु। प्रत्येकले घर पुगेर छिमेकका दिदीहरूलाई, बहिनीहरूलाई, सबैलाई माध्यमिक विद्यालय अश्वारामा आएर हाम्रो यस शोभाको, यस गरिमामय सभाको शोभा बढाइदिनका लागि अनुरोध गर्नुहुनेछ। हामी हजुरहरूलाई काम मात्रै अराइरहेका छौँ। हाम्रा विद्यार्थी भाइ बहिनीहरूले इतिहासले हजुरको सम्मान गर्नेछ।